ल 하도록 하겠습니다. Class सुरु गरौँ हैन। आज चाहिँ हामी 18 च्याप्टरमा छौँ। हिजै 18 च्याप्टर पढिसकिन्थ्यो हैन। भिडियो चलेन, भिडियो अन्तिममा गएर हैन, यस्तै हुन्छ कहिलेकाहीँ। ल 18 च्याप्टरमा हामी छुइमी भन्ने टपिकलाई हेर्नेछौँ है। ल भिडियोलाई च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै भिडियो सुरु गर्न चाहेँ। छुइमी भन्ने टपिक छ हाम्रो। 18 लेसनको छेमोक के छ? सिफालगुवा। 18 लेसनको छेमोक छुइमी। छुइमी भनेको रुचि हैन, रुचिलाई चाहिँ के भन्छ? छुइमी भन्छ है। त्यसै गरेर यो छुइमीको तपाईँले फिसुत के राख्न सक्नुहुन्छ भने ख्वान्सिम। के राख्ने? छुइमी। अनि त्यसै गरेर ख्वान्सिम भनेको रुचि। यो दुईटा सिमिलर हुन् हुन चाहिँ, तर खास चाहिँ ख्वान्सिमलाई तपाईँले इन्ट्रेस्ट, इङ्ग्लिसमा के भनेर पढ्दा हुन्छ? इन्ट्रेस्ट भनेर पढ्दा हुन्छ कि केही कुरामा चासो देखाउने खालको रुचि छ भने त्यो के हो? ख्वान्सिम हो। जस्तै भाषा पढ्न तपाईँलाई इन्ट्रेस्ट लागेको छ भने अथवा भाषा पढ्नुमा रुचि छ भने त्यो के हो? ख्वान्सिम हो। तर यसो टाइम पास अथवा रमाइलोको लागि केही कुराहरू गर्नुहुन्छ, जस्तै गिटार बजाउनुहुन्छ होइन, यसो नर्मल्ली है, त्यस्तो रुचिलाई चाहिँ के भन्छ? छुइमी भन्छ। टाइम पासको लागि रमाइलोको लागि गरिने रुचि छुइमी भयो भने ख्वान्सिम चाहिँ तपाईँले केही कुरामा इन्ट्रेस्ट देखाइएको रुचिलाई ख्वान्सिम भन्न सकिन्छ है। ल यो फिसुत हुन्छ भनेर चाहिँ याद गर्नुहोस् होइन, छुइमी र ख्वान्सिम। यहाँनिर यो छुक्कुगम होइन, फुटबलको भकुन्डो देखाइरहेको छ, यसलाई चाहिँ गेमा गर्नु पर्यो। यसको यो भकुन्डोलाई गर्ने एकाइ चाहिँ के हो? गे। फेरि गोलो चिज छ भनेर तपाईँले थोङमा गर्न मिल्दैन है। यो भकुन्डो अथवा छुक्कुगम भकुन्डोको बलको गणना गर्ने एकाइ चाहिँ के हो? गे है। ल भनिसकेपछि यहाँनिर भन्छ छनुन म चाहिँ छुक्कु आनुन गसुल छोआयो होइन, म चाहिँ फुटबल खेल्ने कुरा मन पराउँछु। छोआ हादा भनेको मन पराउनु है। अनि यहाँनिर नुन खत भन्ने ग्रामर छ, भिएसटी प्लस नुन खत भनेको ने कुरा है, नुनको अर्थ नै के हो? ने हो, अनि खत भनेको कुरा है। छनुन म चाहिँ छुक्कु आनुन गसुल फुटबल खेल्ने कुरा छोआयो मन पराउँछु। अनि अर्कोले भन्छ छदो छुकुरुल छोआयो, छदो भनेको म पनि, छ भनेको म, नाउन प्लस दो भनेको पनि भन्ने ग्रामर हो नि त। छदो म पनि छुकुरुल छोआयो फुटबल मन पराउँछु। इभन छुमारे खाच्छी छुक्कु हाल्कायो, इभन छुमारे यो पटकको सप्ताहन्तमा खाच्छीसँगै छुक्कु हाल्कायो फुटबल खेलाउँ त। रेल्कायो उल्कायो लकायो उल्कायो भन्ने ग्रामर हो यो। अहिले यहाँ मुनि त गर म बुझाउँछु है। ल इभन छुमारे यो पटकको सप्ताहन्तमा खाच्छीसँगै छुक्कु हाल्कायो फुटबल खेलाउँ त भनेको छ। यो सबै ग्रामर यहाँनिर छ। मुनबब हामी मुनबब इलमा ग्रामर एकमा चाहिँ हामी के को बारेमा पढ्छौँ भने भिएसटी प्लस नुन खत। भिएसटी प्लस नुन खत भनेको ने कुरा, भिएसटी प्लस नुन भनेको ने अथवा इरहेको भन्ने हुन्छ, खतले कुरा जनाउँछ नि त हैन, ने कुरा भन्ने अर्थ दिन्छ। अनि त्यसै गरेर अर्को हामी पढ्छौँ भिएसटी प्लस लकायो उल्कायो, ल र उल्कायो भन्ने ग्रामर प्रयोग गर्छौँ। जहिले यो चाहिँ क्वेसनमा प्रश्नमा मात्र हुन्छ है, फाछिम भए उल्कायो, फाछिम नभए लकायो लगाउनु पर्यो। यसको अर्थ औ त औ, औ त अथवा औकी भनेर प्रस्ताव केमा प्रयोग गरिन्छ? प्रस्तावमा, प्रस्तावमा प्रयोग गरिन्छ। अनि जहिले क्वेसनमा मात्र हुन्छ, क्वेसनमा मात्र। यसलाई एन्सर दिन प्रयोग गरिँदैन है यो ग्रामरलाई। जहिले के गर्न मात्र युज गर्नु पर्यो? क्वेसन गर्न मात्र युज गर्नु पर्यो। लकायो उल्कायो ग्रामर आएको छ भने चाहिँ पछाडि क्वेसन मार्क हुनु पर्यो क्या जहिले हैन। यो क्वेसन मार्क हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो, किनभने पछि सेन्टेन्स बनाउँदाखेरि अथवा कुनै ग्रामर चुज गर्दाखेरि पछाडि क्वेसन छैन भने यो ग्रामर त मिल्दै मिलेन नि त हैन। ल भिएसटी प्लस लकायो उल्कायो औ त औ कि प्रस्तावमा, अनि यो ग्रामरले क्वेसन मात्र गर्छ भन्ने कुरा बुझ्नुहोस् हैन, यति भए पुगिहाल्छ। त्यसै गरेर औई शब्दावलीमा हामी पढ्छौँ छुइमी ख्वाल्यान औई भन्छ, रुचिसँग ख्वाल्यान भनेको सम्बन्धित अनि औई भनेको शब्दावली। त्यसै गरेर उन्दोङ, उन्दोङ भनेको अब व्यायाम मात्र नभएर उन्दोङलाई हामी के पनि भन्नुपर्छ? खेल है। उन्दोङ खेलसँग ख्वाल्यान सम्बन्धित औई भनेको शब्दावली हो नि त है। उन्दोङ सुफोछु अगाडिदेखि भन्दै आएको छु मैले, सुफोछु भनेको के हो? स्पोर्ट होइन त, गेम खेल हो। त्यसै गरेर खेम भनेको पनि गेम अथवा खेल भन्ने अर्थ लाग्छ। यी सबै फिसुत हुन्, खेल, खेल अथवा गेम भन्ने नै हो।
तर खेम भनौँ भने पिसी अथवा मोबाइल हुँदै खेल्ने गेमलाई के भन्छ? खेम भन्छ। प्रतिस्पर्धा मैदानमै ख्यङ्गिजाङ है, हैन, स्टेडियम भन्छ नि, ख्यङ्गिजाङ प्रतिस्पर्धा मैदानमै गएर खेलिन्छ भने चाहिँ त्यो उन्दोङ हो। उन्दोङ, सुपोछु अनि खेम भनेको गेम भन्ने बुझ्ने। सुपोछु भनेको स्पोर्ट हो नि त, इङ्ग्लिसबाट आएको वर्ड हो क्या। अनि उन्दोङ खेलसँग ख्वाल्यान सम्बन्धित अवी शब्दावलीको बारेमा हेर्नेछौँ। त्यस्तै गरेर छङ्बो मुनुवामा हामी संस्कृति र जानकारीमा छङ्बोको बारेमा पढ्नेछौँ, जुन चाहिँ के छ, हाङ्गुगिने कोरियनको यगा सेङवाल फुर्सदको जीवनयापन। यगा भनेको के हो? फुर्सद होइन त। यगा हादा, अगाडि पनि मैले भनेको थिएँ नि, यगा हादा, त्यस्तै गरेर ययु हादा, यगा हादा, ययु हादा, त्यस्तै गरेर हाँगा हादा, यगा हादा, ययु हादा, त्यसै गरेर हाँगा हादा भन्नु भने फुर्सद हुनु अथवा फ्री हुनु भन्ने अर्थ दिन्छ यसले, फुर्सद हुनु। अनि सेङवाल भनेको त जीवनयापन हो हैन, जीवनयापन गर्नु अथवा कहिलेकाहीँ के भन्छ बसोबास गर्नु पनि के भन्छ सेङवाल हुन्छ है। अनि हाङ्गुगिने कोरियनको सेङवाल, यगा सेङवाल भनेको फुर्सदको जीवनयापन अथवा फ्री टाइममा गरिने जीवनयापन भन्न त खोजेको हैन। हाङ्गुगिने कोरियनको यगा सेङवाल फुर्सदको जीवनयापन भन्ने छ। यो विशेष चाहिँ याद गर्नुहोस्, यगा हादा, ययु हादा अनि हाँगा हादा भनेको फुर्सद हुनु, बुझ्यो? ल, यगा हादा, ययु हादा, हाँगा हादा फुर्सद हुनु। कहिलेकाहीँ यगा सिगान, ययु सिगान भनेर जोडिन्छ क्या, कहिलेकाहीँ यगा सिगान, यगा सिगान भन्नु भने के भयो त? फुर्सदको समय भएन त। यगा सिगान कहिलेकाहीँ ययु सिगान पनि भनिदिन्छ। यगा सिगान अथवा ययु सिगान भन्यो भने चाहिँ त्यसको अर्थ फुर्सदको समय भन्ने लाग्छ है। फुर्सदको समय, फुर्सदको समयलाई के भन्दो रहेछ? यगा सिगान, अनि त्यसै गरेर ययु सिगान भन्छ भन्ने बुझ्यो भयो। ल, यति बुझिसकेपछि अब हामी यो च्याप्टरबाट सिक्नुपर्ने कुरा चाहिँ के हो त? त्यतिकै त यो च्याप्टर पढ्नुपर्ने होइन होला, होइन? त्यो हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्यको बारेमा हेरौँ। हाक्सुप सिकाइको मोक्फ्यो भनेको उद्देश्य। छुइमी ए थे, नाउन प्लस ए थे भनेको को बारेमा है। फेरि एकताल म रिभिजन गराउँछु। नाउन प्लस ए थे पढ्नु पर्यो। नाउन प्लस ए थे, कहिलेकाहीँ के आउँछ? थेहे स, कहिलेकाहीँ के आउँछ? थेहे स आउँछ, कहिलेकाहीँ थेहान आउँछ हैन, कहिलेकाहीँ थेहाय भनेर आउँछ, थेहाय। नाउन प्लस ए थे, ए थे स, ए थ्यान, अनि त्यस्तै गरेर ए थेहाय भन्यो भने को बारेमा भन्ने ग्रामर, को बारेमा, यो ए सँगै जोडेर पढ्ने, को बारेमा, अनि मात्रै वाक्य मिल्छ कि। अब यहाँनिर छुइमी ए रुचिमा को बारेमा पढ्नु भयो भने त वाक्य मिलेन नि त हैन। डाइरेक्ट ए थेलाई नै तपाईँले उच्चारण गरेर को बारेमा भनेर पढ्नुपर्छ, अनि मात्रै सेन्टेन्स मिल्छ है। छुइमी ए थे रुचिको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ, भन्न सकिन्छ। अनि छोवा हानुन मन पराउने, बिएसटी प्लस नुन भनेको ने, भवको दा काटेर नुन लागेको हो नि त। छोवा आधा मन पराउनु, छोवा हानुन मन पराउने ने पढ्नु पर्यो है। मन पराउने उन्दोङ खेल, ए थे भनेको को बारेमा, अनि उन्दोङे थे खेलको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ। छोवा हानुन मन पराउने उन्दोङे थे खेलको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ। भयो योसम्म? ल ठिक छ। त्यसमा चाहिँ अब औइलमा सम्बन्धित भएका औईहरू हेरौँ न त है। ल औइलमा हामी के भनेको छ पहिले टपिक पढौँ त। छुइमी रुचिसँग ख्वाल्यान सम्बन्धित, रुचिसँग सम्बन्धित औई भनेको शब्दावली भनेको छ। अब यहाँनिर दुईटा कुरा हामी पढ्छौँ, जुन कोठाभित्र गरिने रुचि हैन, अनि कोठा बाहिर गर्न सकिने रुचिको बारेमा हेर्नेछौँ हैन। त्यसलाई अब हामी डिटेलमा एक एक गरेर हेरौँ है। पहिले त सिल्ने भनेको छ। सिल्ने भनेको के हो? कोठाभित्र हो नि त हैन। कोठाभित्र गर्ने रुचि म क्रमशः पढाउँछु है, अनि त्यसपछि मात्रै म उतापट्टि जान्छु। सिल भनेको पहिले त यो सिललाई बुझाउँ न। सिल भनेको के हो? कोठा। सिल भनेको कोठा हैन। सिलको अर्थ के पनि लाग्छ? धागो भन्ने पनि लाग्छ। सिल भनेको धागो अथवा के भयो? कोठा भयो। अनि ने भनेको भित्र, ने खुने, कहिलेकाहीँ के भन्छ? खुने भन्छ। अनि सोक आन हैन, यो भनौँ भने यसको अर्थ भित्र भन्ने अर्थ लाग्छ कि है। के लाग्यो?
भित्र भन्ने अर्थ लाग्यो। भनेपछि सिल कोठा ने भनेको भित्र, कोठाभित्र भन्न खोजेको है, सिल ने कोठाभित्र। ल अब यहाँनिर हेर्नु त, तल कोठाभित्र गर्न सकिने रुचि अनुसारको क्रियाकलापमा एउटा थोक्सा आधा। थोक्सा आधा भनेको त अध्ययन गर्नुलाई के भन्छ? थोक्सा आधा भन्छ नि त। थोक्सा आधाको सिमिलरमा चाहिँ तपाईँले खोङ्बु आधा लगाउन सक्नुहुन्छ। खोङ्बु आधा पनि के हो? अध्ययन गर्नु। अब कहिलेकाहीँ त के हुन्छ भने यो छेगुलिक्ता पनि मिल्दैन त हैन, थोरै फरक चाहिँ छ। छेगुलिक्ता हैन, थोक्सा आधा खोङ्बु आधा अध्ययन गर्नु, पढ्नु, किताब पढ्नु हैन, यही त हो नि, अध्ययन गर्नु। थोक्सा आधा, खोङ्बु आधा, छेगुल इक्ता। अब इक्ताको बारेमा बुझ्ने हो भने जस्तै इक्ता र खोङ्बु आधा थोक्सा आधा बुझ्नुहुन्छ भने इक्ता भनेको चाहिँ नर्मल्ली पढ्ने के, जस्तै गरेर मेन्यु पढ्नुभयो, मानौ मेन्यु खान अथवा मेन्यु पढ्नुभयो रेस्टुरेन्टमा गएर, त्यो के भयो? इक्ता भयो। यसो त्यो साइन बोर्ड राखेको थियो, त्यो साइन बोर्ड जसो पढ्नुभयो त्यो इक्ता भयो कि। इक्ता भनेको चाहिँ नर्मल तरिकाले पढ्नु भन्ने अर्थ दिन्छ, तर तपाईँले सिमिलरमा जोड्न मिल्छ है। छेगुल इक्ता, थोक्सा आधा, खुङ्गु आधा अध्ययन गर्नु। अनि वेगु गरुल फेउदा विदेशी भाषा सिक्नु हैन। वेगुक भनेको के हो? विदेश हैन त। वेगुक हेवे भनेको के हो? विदेश। हेवे वेगुक, त्यस्तै गरेर हेवे भनौँ भने त्यसको अर्थ विदेश भन्ने लाग्छ कि। के भयो यो? विदेश। वेगुक अनि हेवे भनेको विदेश। अनि अले के जनाउँछ? अ अथवा माल जोडियो भने त्यो के हो? भाषा हो नि त। अ माल, त्यसै गरेर अन, अन पनि भन्छ है। अ माल अनि त्यसै गरेर अन भनौँ भने भाषा भनेपछि चाहिँ जोडेर पढ्ने। वेगुक अरुल विदेशी भाषा, वेगुक विदेश, अ भाषा भनेको विदेशी भाषा, फेउदा भनेको सिक्नु, सिक्नुलाई के भन्दो रहेछ? फेउदा, विदेशी भाषा सिक्नु। अनि त्यसै गरेर उमागुल थुत्ता, उमागुल थुत्ता भनेको गीत अथवा सङ्गीत सुन्नु के हो? उमागुल थुत्ता गीत अथवा सङ्गीत सुन्नु। अब गीतलाई त तपाईँले के पनि भन्न पाउनुभयो? नोरे हैन, नोरे पनि के हो? गीत हो नि त हैन। त्यसै गरेर उमाग, उमाग पनि के हो? गीत हो। त्यसै गरेर कहिलेकाहीँ खायो, खायो भनेको जान्छु पनि हो नि त हैन, तर खायो भन्यो भने यो पनि के हो? गीत भन्ने अर्थ नै लाग्छ। गीत, सङ्गीत, म्युजिक जे भने नि एउटै कुरा त हो हैन, अलिकति त फरक छन् तैपनि मिल्छ के। नोरे, उमाग, खायो भनेको गीत भनेर पढ्ने। अनि लोकगीत हुन्छ, कहिलेकाहीँ मिन्यो भनेर आउँछ, मिन्यो भन्यो भने चाहिँ लोकगीत। के रहेछ मिन्योको अर्थ? लोकगीत भन्ने लाग्छ है, मिन्यो लोकगीत। अनि उमागुल थुत्ता, उमाग भनेको गीत, थुत्ता भनेको सुन्नु, बुझ्यो? उमागुल थुत्ता गीत सुन्नु। अब थुत्ता चाहिँ तपाईँले कहिलेकाहीँ सेबेत तनुल थुत्ता भनेर आउँछ है, सेबेतन होइन है, थक्ताम, थक्तामुल थुत्ता, थक्तामुल थुत्ता भन्यो भने आशीर्वाद लिनु। अब थुत्ता सुन्नु नभएर आशीर्वाद लिनु पनि के रहेछ? थक्तामुल थुत्ता, आशीर्वाद लिनु, आशीर्वाद लिनु पनि के भयो? थुत्ता भयो कि, थक्तामुल थुत्ता भन्नु पऱ्यो कि आशीर्वाद लिनु। यो पनि छ त भयो।
थुत्तालाई दुईटा अर्थ हुन्छ।
सुअबुल थुत्ता भन्यो भने क्लास लिनु होइन, क्लासमा पनि लाग्छ नि त, यो पनि लेखिराख्नु ल। सुअबुल थुत्ता भन्यो भने क्लास लिनु होइन, यिनीहरू लेखिदिन्छु, देखिन्छ यो?
थुत्ताको दुईटा अर्थ हुन्छ, एउटा लिनु एउटा सुन्नु।
क्लास लिनु पनि के भयो? थुत्ता भयो नि त। सुअबुल थुत्ता भन्यो भने कक्षा अथवा क्लास लिनु। यसरी तपाईँले थुत्तालाई सुन्नु मात्र नभएर सुअबुल थुत्ता भन्यो भने क्लास लिनु, थक्तामुल थुत्ता आशीर्वाद लिनु, उमागुल थुत्ता गीत सुन्नु, अन्य अन्य कुराहरूमा तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ है, बुझ्यौ? ल, उमागुल थुत्ता गीत सुन्नु, मिनिङहरू पनि याद गर्दै जाने होइन। त्यसै गरेर नोरे हादा भनेको छ, नोरे हादा भनेको गीत गाउनु होइन, हातमा माइखु बोकिरहेछ, नोरे हादा र के भन्छ अर्को? नोरेरुल फुरुदा, नोरेरुल फुरुदा, नोरे हादा, त्यसै गरेर नोरेरुल फुरुदा भन्यो भने गीत गाउनु, नोरे हादा नोरेरुल फुरुदा गीत गाउनु भन्ने अर्थ लाग्छ, यो पनि ख्याल गर्नु पर्यो, गीत गाउनु, नोरे हादा नोरेरुल फुरुदा, फुरुदा भनेको गाउनु, बोलाउनु, अघाउनु भन्ने अर्थ लाग्छ नि त, त्यहीबाट गीत गाउनु नोरेरुल हादा नोरेरुल पुरुदा भन्ने यसको सिमिलर हुन्छ है। भयो। त्यसै गरेर फिल्म हेर्नु, यङवारुल फोदा भनेको के हो? फिल्म हेर्नु। यङवारुल फोदा र कहिलेकाहीँ के हुन्छ? शिक्षङ आधा। शिक्षङ आधा पनि हेर्नु भन्ने अर्थ लाग्छ है। यङवारुल फोदा, त्यसै गरेर यङवारुल शिक्षङ आधा फिल्म हेर्नु, फिल्म हेर्नु भन्ने अर्थ लाग्यो। ल यो मिनिङ छ त। यङवारुल फोदा, यङवारुल शिक्षङ आधा फिल्म हेर्नु, नोरे आधा नोरेरुल फुरुदा गीत गाउनु। बुझ्यो? ल अनि उतापट्टि चित्र कोर्नुमा के छ हेर्नु त। खुरिमुल खुरिदा भनेको छ, चित्र कोरिरहेछ होइन। खुरिमुल खुरिदा भनेको चित्र कोर्नु भयो। अब खुरिदा भनेर आउँछ कि, खुरिदा भनेको कोर्नु, तर के कोर्नुमा लाग्दो रहेछ? खुरिम। खुरिम भनेको चित्र अनि खुरिदा भनेको कोर्नु। तर कहिलेकाहीँ चाहिँ खुत्ता भनेर आउँछ, खुत्ताको अर्थ पनि कोर्नु हो, तर के कोर्नुहुन्छ खुत्ता चाहिँ? लाइन, सिधा लाइन, ठाडो लाइन होइन, यसरी कोर्नु होइन, लाइनहरू रेखाहरू कोर्नु चाहिँ के हुन्छ? खुत्ता हुन्छ। अब फित्ता पनि कोर्नु भयो नि त, तर के कोर्नु भयो? कपाल होइन, कोर्नु पनि धेरै हुन्छ नि त। कपाल कोर्नु चाहिँ के भयो फेरि? फित्ता है। ल यो सबै कुरा ख्याल गर्ने त। खुरिदा भनेको चित्र कोर्नु, खुरिम खुरिदा। खुत्ता भनेको लाइनहरू कोर्नु के रहेछ? खुत्ता। अनि फित्ता भन्यो भने चाहिँ कपालहरू कोर्नु के रहेछ? फित्ता। ल यसरी तपाईँले यो सबैलाई याद गर्ने है, बुझ्यो? ल त्यसपछि तलतिर यहाँ छिदा भनेर आएको छ होइन, यहाँ हातमा गिटार बोकिरहेछ। खिथा भनेको के हो? गिटार हो नि त। खिथाको अर्थ अन्य भन्ने पनि लाग्छ, खिथा भनेको गिटार पनि हो है, गिटार भयो। अब गिटार बजाउनुमा के लाग्यो? छिदा। खिथारुल छिदा भन्यो भने गिटार बजाउनु, जुनले हातले हिर्काएर बजाइने कुराहरूमा प्रायः जसो के लाग्छ? छिदा लाग्छ। खिथारुल छिदा, गिटार बजाउनु, गिटार बजाउनु। त्यसै गरेर पियानो रुल छिदा भन्यो भने पियानो बजाउनु, पियानो बजाउनु, पियानो रुल छिदा पियानो बजाउनु। अनि तपाईँले के भन्न सक्नुभयो भने नर्मली सिअमुल छिदा भन्न पनि सकिन्छ होइन। एक्जाम दिनुमा पनि के लाग्छ? छिदा लाग्छ कि, सिअमुल छिदा होइन, अथवा सिअमुल छिदाको सिमिलर चाहिँ सिअमुल फोदा हो क्या। सिअमुल छिदा, सिअमुल फोदा भनेको परीक्षा अथवा एक्जाम दिनु, एक्जाम दिनु होइन। अब फेदु मिन्थनुल छिदा होइन, यिनीहरूमा पनि लाग्छन्। ठाकुरुल छिदा होइन, फेदु मिन्थनुल छिदा। यसरी जुन हातले हिर्काएर गरिने कुरामा चाहिँ प्रायः छिदा लगाइएको हुन्छ कि, बुझ्यो? ल अनि यतापट्टि छुमुल छुदा भनेको नाच नाच्नु, नाच नाच्नु भनेर पढ्ने। छुम भनेको नाच, छुदा भनेको नाच्नु, नाच नाच्नु। कहिलेकाहीँ चाहिँ छुमुल छुदा भनेर यसरी आउँछ कि, छुमुल यसरी छुदा भन्यो भने यसरी पनि आएको हुन्छ कि। कसैको लागि नाचिदिनु चाहिँ के हो? यो वाला छुमुल छुदा हो कि। यो चाहिँ नाचिदिनु, यो चाहिँ आफै नाच नाच्नु जस्तो त अर्थ देख्यो। यो चाहिँ ओए नाचिदे त भन्दाखेरि नाचिदिन्छ भने त्यो के भयो? छुमुल अर्को छुदा, नाचिदिनु। यो छुदा भनेको त दिनु होइन त, नाचिदिनु भनेर नर्मल्ली बुझ्नुहोस् है। तर छुमुल यो वाला छुदा भन्यो भने नाच नाच्नु भनेर पढ्दाखेरि वाक्य मिल्छ होइन। ल यहाँसम्म भयो भएन होइन? ल अब यो चाहिँ कोठाभित्रै गर्न सकिने रुचि अनुसारको क्रियाकलाप भयो। तर हेर्नु त यहाँ सिलवे भनेको छ नि, सिलवे भनेको कोठा बाहिर, सिल भनेको कोठा, वे भनेको बाहिर भन्ने अर्थ दिन्छ नि त, वे होइन। त्यसै गरेर कहिलेकाहीँ के भन्नुपर्छ? फाक। फाक पनि के हो? बाहिर। कहिलेकाहीँ फाकात पनि भन्छ है, फाकात पनि बाहिर भन्ने अर्थ दिन्छ है। वे फाक फाकात भनेको बाहिर, अनि सिलवे भन्यो भने कोठा बाहिर, कोठा बाहिर गर्न सकिने एउटा नाक्सी आधा। नाक्सी आधा भनेको बल्छी खेल्नु अथवा माछा मार्नुलाई के भन्छ? नाक्सी हादा भन्छ होइन। नाक्सी फानुल भन्यो भने बल्छी खेल्ने सियो हुन्छ नि यहाँनिर, हैन, यो माछा ट्याक्क अड्काउने जुन सियो हुन्छ त्यसलाई चाहिँ के भन्छ? नाक्सी फानुल भन्छ है। नाक्सी फानुल, फानुल भनेको सियो हो कि, बल्छी खेल्ने सियो भन्नु पर्यो भने नाक्सी फानुल भन्छ। बल्छी खेल्ने सियो, फानुलको अर्थ नै के हो? सियो भन्ने अर्थ लाग्छ हैन। अब नाक्सी मात्रै भन्नु भने बल्छी भन्नु पर्यो हैन, माछा मार्ने मान्छेलाई अबु भन्नु पर्यो हैन, यो सबै याद गर्नु पर्यो है, बुझ्यो? ल अनि उतापट्टि यहेङ हादा भनेको छ। यहेङ हादा भनेको भ्रमण गर्नु। यहेङ हादा अगाडि पनि मैले भनेको थिएँ, यहेङ हादा र के भन्छ अर्को? ख्वाङ ग्वाङ हादा, यहेङ हादा। त्यसै गरेर ख्वाङग्वाङ हादा भनेको भ्रमण गर्नु। यहेङ हादा ख्वाङग्वाङ हादा भ्रमण गर्नु। यहीबाट यहेङजी सिमिलर यहेङमा जी जोडिन्छ, यहेङजी। त्यस्तै गरेर ख्वाङग्वाङजी, यहेङजी ख्वाङग्वाङजी भन्यो भने भ्रमण स्थल, भ्रमण गर्ने ठाउँ अथवा पर्यटकीय स्थललाई के भन्छ? यहेङजी ख्वाङग्वाङजी भन्छ। त्यसै गरेर यहेङजा, यहेङजा अथवा ख्वाङग्वाङगे है, यहेङजा र ख्वाङग्वाङगेक भन्यो भने के भयो? पर्यटक। यहेङजा ख्वाङग्वाङगेक भनेको पर्यटक अथवा टुरिस्टहरूलाई यहेङजा अथवा ख्वाङग्वाङगेक भन्छ के। ल यसलाई रिलेट गरेर पढ्ने, यहेङ आधा ख्वाङग्वाङ आधा भ्रमण गर्नु, यहेङजी ख्वाङग्वाङजी भ्रमण स्थल, ख्वाङग्वाङगेक अनि त्यस्तै गरेर यहेङजा भन्यो भने पर्यटक टुरिस्ट।
ट्राभल।
यहेङसा, यहेङसा भन्यो भने ट्राभल एजेन्सीलाई के भन्छ? यहेङसा हैन, ट्राभल एजेन्सी जुन भ्रमण सम्बन्धी जानकारी दिने agency, travel TRAVL travel agency, agency लेखेको है, AGENCY, travel एजेन्सीलाई के भन्दो रहेछ? यहेङसा है, ट्राभल एजेन्सी लेखेको थियो, मिलाएर लेख्नु होइन। ल भयो। ल यो उस्तै उस्तै रिलेट गरेर पढ्नु भयो भने चाहिँ अलिकति मिनिङ याद गर्न पनि सजिलो हुन्छ जस्तो लाग्छ होइन मलाई। यहाँनिर ट्रेकिङ गरिरहेछ नि त होइन, ट्रेकिङ गर्नुलाई के भन्दो रहेछ? थुङसानादा। थुङसानादा मात्र नभएर सानी ओरुदा, सान भनेको पहाड, ओरुदा भनेको चढ्नु, पहाड चढ्नु भनेको के? ट्रेकिङ गर्नु हो नि त होइन। सानी ओरुदा अथवा थुङसानादा भनेको ट्रेकिङ गर्नु अथवा पहाड चढ्नु भन्न पनि सकिन्छ यसलाई, ट्रेकिङ गर्नु। सानी ओरुदा अथवा थुङसानादा भनेको ट्रेकिङ गर्नु भन्छ। यो यहाँनिर जुत्ता लगाइरहेछ, अब यहाँ मजाले चाहिँ देखेको छैन, तर ट्रेकिङ गर्दा लगाउने जुत्तालाई के भन्छ? थुङसानुवा। ट्रेकिङ जुत्ता, हाइकिङ जुत्ता भन्छ होइन। थुङसानुवा भनेको ट्रेकिङ गर्दा लगाउने जुत्ता, त्यो हुन्छ नि होइन, हाइकिङ सुज हुन्छ नि, ट्रेकिङ सुजलाई के भन्छ? थुङसानुवा, ट्रेकिङ जुत्ता भनेर बुझ्नुहोस्। यसो गर्दाखेरि मिनिङ बुझ्न पनि सजिलो हुन्छ है। थुङसानादा सानी ओरुदा ट्रेकिङ गर्नु, थुङसानुवा भन्ने ट्रेकिङ जुत्ता। अनि उतापट्टि फोटो खिचिरहेछ, फोटो खिच्नु चाहिँ साजिनुल चिक्ता, साजिनुल चिक्ता चाहिँ के भयो? फोटो खिच्नु। त्यसै गरेर साजिन छ्वार्याङ्गुल हादा पनि भन्छ कि फोटो सेसन गर्नु, साजिन छ्वार्याङ्गुल हादा, साजिन छ्वार्याङ्गुल हादा, साजिन छ्वार्याङ्गुल हादा भनेको फोटो सेसन गर्नु अथवा फोटो खिच्नु भन्ने अर्थ नै लाग्छ कि, फोटो खिच्नु। साजिनुल चिक्ता अथवा साजिन छ्वार्याङ्गुल हादा भन्नु नै फोटो खिच्नु भन्ने भयो। अनि जुन यसले बोकेको छ यसलाई के भन्छ? खामेरा। यसलाई के भन्नु पर्यो? खामेरा। अनि कतिले चाहिँ अब यो फाइनल एक्जाममा यो साजिङ्गी बिगार्नु भयो होइन, अब नबिगार्ने, यो थर्ड सिफ्टमा आएको चित्र हो नि त, क्यामेराको राख अनि साजिङ्गी राख्थ्यो। साजिन भनेको फोटो, गी भनेको मेसिन, फोटो खिच्ने मेसिन भनेको के भयो? क्यामेरा भएन त। साजिङ्गी अथवा खामेरा भनेको के रहेछ? क्यामेरा है। ल यो नर्मल कुरा गर्ने, साजिन छर्याङ्गुल हादा साजिनुल चिक्ता फोटो खिच्नु, साजिङ्गी अनि खामरा भन्यो भने खामेरा भन्यो भने क्यामेरा है, बुझ्यो? ल त्यस्तै गरेर तलतिर भन्छ उन्दोङ ख्यङ्गिरुल फोदा। उन्दोङ ख्यङ्गिरुल फोदा भनेको खेल प्रतियोगिता हेर्नुलाई के भन्छ? उन्दोङ ख्यङ्गिरुल फोदा भन्छ। यो स्टुडियम छ नि, स्टुडियमलाई चाहिँ के भन्छ? ख्यङ्गिजाङ। यो हेर्नु त, यो वरिपरिको स्टुडियम छ, यसलाई चाहिँ ख्यङ्गिजाङ भन्छ।
ख्यङ्गिजाङ भनेको प्रतिस्पर्धा मैदान अथवा स्टुडियम भनेर बुझ्न सक्नुहुन्छ हैन। दर्शकहरू बसेर हेर्ने ठाउँ के, त्यसलाई स्टेडियम भन्छ। अनि उन्दोङ ख्यङ्गिरुल फोदा खेल प्रतियोगिता हेर्नु है, अथवा खेलको प्रतिस्पर्धा हेर्नु, खेल प्रतियोगिता हेर्नुलाई के भन्छ? उन्दोङ ख्यङ्गिरुल फोदा। हेर्नु त, उन्दोङ ख्यङ्गिरुल फोदा खेल प्रतियोगिता हेर्नु। ख्यङ्गी भनेको प्रतिस्पर्धा अथवा प्रतियोगितालाई नै के भन्छ? ख्यङ्गी भन्छ के है। ख्यङ्गी भनेको प्रतियोगिता अथवा प्रतिस्पर्धा, फोदा भनेको हेर्नु। उन्दोङ ख्यङ्गिरुल फोदा खेल प्रतियोगिता अथवा प्रतिस्पर्धा हेर्नु। अनि कन्सर्ट हेर्नुमा पनि के लाग्दो रहेछ? खोन्सथुरुल फोदा। खोन्सथुरुल फोदा भनेको कन्सर्ट हेर्नु। कन्सर्ट हेर्नुलाई के भन्यो? खोन्सथुरुल फोदा। ल, यी चाहिँ जुन कोठा बाहिर गरिने रुचि अनुसारका क्रियाकलाप भयो है। खोन्सथुरुल फोदा कन्सर्ट हेर्नु भन्ने अर्थ लाग्यो हैन, भयो। ल, त्यसो मेन पनि खासै देख्दिनँ हैन। ल, यहाँनिर केही मिनिङहरू एक दुईवटा हेरौँ, रिलेट गर्दै हैन, शब्दहरू पढौँ है। ल, यहाँनिर हिमदुल्दा भनेको छ, हिमदुल्दा भनेको अप्ठ्यारो हुनु, हिमदुल्दा अर्यप्ता, त्यस्तै गरेर के लाग्छ? कादारोप्ता। कादारोप्ता, हिमदुल्दा अर्यप्ता कादारोप्ता भनेको गाह्रो हुनु अथवा अप्ठ्यारो हुनु के, गाह्रो हुनु अथवा अप्ठ्यारो हुनु भन्ने अर्थ लाग्छ। अब अर्यप्ता चाहिँ कस्तो कुरा गाह्रो हुनु भने जस्तै मानसिक रूपमा, मानसिक कुरा गाह्रो हुनु, दिमागलाई गाह्रो हुनु के, जस्तै म्याथ गाह्रो हुन्छ भने अथवा कोरियन भाषा पढ्न गाह्रो हुन्छ भने त्यो के हो? अर्यप्ता हो है। तर यो हिमदुल्दा गाह्रो त गाह्रो हुनु, तर हिम भनेको तागत, थुल्दा भनेको उचाल्नु हो नि त। भनिसकेपछि काम गर्ने कुरामा अथवा शारीरिक कुरामा जस्तै तपाईँलाई भारी बोक्न गाह्रो भयो भने त्यो के हो? हिमदुल्दा हो। अनि कादारोप्ता भनेको झन्झटिलो हुनु, झन्झटिलो भएर तपाईँलाई गाह्रो हुन्छ भने के हुन्छ त्यो? कादारोप्ता भन्छ हैन। साल्दा भनेको बसोबास गर्नु के हो? साल्दा, बसोबास गर्नु, साल्दा, छेरीवादा, खजुवादा, अगाडि लेखिसकेको छु यसको सिमिलर। अनि छाजु भनेको प्राय, इन्टरनेट भनेको इन्टरनेट, अनि छुरो भनेको प्राय, दुईटा सिमिलर हो तर अलिकति फरक छ हैन। फिसुत हो यो। मेन भन्नु पर्यो भने चाहिँ के हुँदो रहेछ? मेनली भन्नु पर्यो भने छुरो, इङ्ग्लिसबाट बुझिहाल्नुहुन्छ, यो अफ्टेन हैन, छाजु छुरो प्राय, बुझ्यो? ल, अब तलतिर जाने त के भनेको छ सर र हेर्दै जाउँ हैन। ल, यहाँ अभ्यास गरौँ त। खुरिमुल फोको चित्रलाई हेरेर थेवारुल संवाद वानसँग आशय पुरा गर्नुहोस्। एबिसिडी सिकिरहेछ भने यो के हो? वेगुगरुल फेउदा हो। कहिलेकाहीँ यहाँ अब ग न द र राखिदिन्छ, ग न द र राख्थ्यो भने त्यो के हो? हाङ्गुगरुल फेउदा भन्नु पऱ्यो नि त। यहाँ एबिसिडी छ भने चाहिँ वेगुगरुल फेउदा हैन। अब ल भन्छ गाले भन्यो सिगानी सुल्ते इत्ता हुनु लते उल्ते ने बेलामा, समय भएको बेलामा मले हो के गर्नुहुन्छ? वेगुगरुल विदेशी भाषा फेवयो सिक्छु। अब तलतिर भन्छ गाले सिगानी सुल्ते समय भएको बेलामा म यो के गर्नुहुन्छ त? के गरेको यो? थुङ्सानादा हो भनेपछि थुङ्साने यो ट्रेकिङ गर्छु अथवा पहाड चढ्छु भन्नु पर्यो है। तलतिर भन्छ यो खुरिमुल खुरिदाको चित्र हो भनिसकेपछि गाले भन्छ सिगानी सुल्ते समय भएको बेलामा मले हो के गर्नुहुन्छ? खुरिमुल खुरियो चित्र कोर्छु। खुरिमुल खुरिदालाई यीबाट इन्डिङ भयो, यीलाई हटाएर यो ल्याउनु पर्यो नि त। खुरिमुल खुरियो चित्र कोर्छु। अब साम्बनमा भन्छ गाले सिगानी सुल्ते मल हेयो समय भएको बेलामा के गर्नुहुन्छ? नाक्सी हेयो अथवा नाक्सीरुल हेयो बल्छी खेल्छु भन्न सकियो नि त हैन। नाक्सीरुल हेयो बल्छी खेल्छु, बुझ्यो? ल, गाह्रो भन्ने छैन यो हैन। अब ग्रामरमा जाउँ त हामी यहाँनिर यास्री प्लस नुन खत भनेको छ। नुन खत भनेको ने कुरा है। अब पहिले त हामी यो हैन के बुझौँ भने नर्मल्ली बुझौँ हैन, सजिलो तरिकाले बुझाउँछु म है, सजिलो तरिकाले बुझ्न खोज्ने बुझिहाल्नुहुन्छ, बुझ्न चाहिँ खोज्नु पर्यो। भ्यास्टी प्लस नुन भन्ने कुरा बुझौँ पहिले। भ्यास्टी प्लस नुन भनेको ने अथवा यी रहेको भन्ने अर्थ दिन्छ यसले, ने अथवा यी रहेको हैन। यसले चाहिँ वर्तमानमा युज हुन्छ। यो चाहिँ के को फर्मुला हो खास? प्रेजेन्ट, PRESENT present, वर्तमानको फर्मुला हो। कहिलेकाहीँ यी रहेको अथवा ने भनेर पढ्नुपर्छ हैन। अनि अब यहाँ के बुझ्यो भने एउटा खत भन्ने कुरा बुझ्ने, खत, गसी, गल, गे, ग हैन, गन। यसको अर्थ चाहिँ कुरा अथवा चिज वस्तु भन्ने लाग्छ के। कुरा चिज वस्तु भन्नु पर्यो भने के लाग्छ? गन, गसी, गल, ग, गे सबैको अर्थ एउटै नै हो के। गत, गसी, गल, गे, गन सबै आयो, त्यसको अर्थ के हो? कुरा, चिज, वस्तु हो। भनिसकेपछि अब यिनीहरू जोडिएको के, भिएसटी प्लस नुनको अर्थ ने, अब खत आयो भने कुरा, नुनको अर्थ के हो त? ने होइन त। अनि खत, खसी, गल, ग, गे भनेको के हो? कुरा अथवा चिज हो नि त। अब कहिलेकाहीँ अब नुन खसी नआएर के आउँछ? नुन खतमा आएर नुन गसी आउँछ। कहिलेकाहीँ यो गसीको ठाउँमा के आउँछ? ग आउँछ। अब यति बेला झुक्किनु भएन, किनभने नुन भनेको ने, अनि गसी, गल, ग जेसुकै आओस्, गन आओस् अथवा गसी आओस्, खत आओस्, गे आओस्, ग मात्रै आओस्, यो सबैको अर्थ के हो? कुरा, चिज, वस्तु हो नि त हैन। यसरी बुझ्नु पर्यो है। ल अब भनिसकेपछि यो फर्मुला लगाउँदै गर्दाखेरि पछाडि गल, गन, गे आए तपाईँ झुक्किनु भएन है, कहिले भने झुक्किनु भएन, किनभने तपाईँले नुनलाई हेर्ने, नुनको अर्थ ने हो, अनि खसी, खत, गे, गन यी आयो भने त्यसको अर्थ कुरा, चिज, वस्तु हो भनेर बुझ्नु पर्यो। कसरी लगाउने? भबको दा हटाएपछि फर्मुला कपी पेस्ट गर्ने, फर्मुला कपी पेस्ट गर्ने भनेको फर्मुलालाई जस्ताको तस्तै राख्ने। तर अपवाद छ, अपवाद फाछिममा ल भए ललाई हटाउने, किनभने नबस ग्रामर आउँदा अगाडि नै पढेको हो नि त। फाछिममा ल भए ललाई हटाउने, फाछिममा ल भए ललाई हटाउने भन्ने अर्थ चाहिँ बुझ्नु पर्यो। अपवाद चाहिँ फाछिममा ल भयो भने अपवाद हुन्छ है। जस्तै फोगी एक दुईवटा हेर्नु अनि बुझिहाल्नुहुन्छ। जस्तै मक्ता भनेको खानु, मक्ता खानु, सजिलोमा लगाउन। मक्ताको दा हटाउने, नेपालीको नु हट्यो। अब फाछिम होस् या नहोस् के लाग्छ? नुन लाग्छ। अनि खतको अर्थ के हो? कुरा। मङ्नुन खत, मङ्नुन गसी, मङ्नुन गल भन्यो भने खा प्लस ने कुरा। मक मात्रै भनेको त खा हो नि त। नुन खतको अर्थ के हो? ने कुरा। दुईटा मिलेर खाने कुरा भन्नु भएन त, खाने चिज अथवा खाने वस्तु हैन। यसरी पढ्नु पर्यो है। अब मान्दुल्दा मानौ, मान्दुल्दा भनेको के हो? बनाउनु। मान्दुल्दाको अर्थ के हो? बनाउनु भन्ने अर्थ लाग्छ हैन। मान्दुल्दाको दा हटाउने अनि नुन जोड्ने, मान्दुल नुन, मान्दुल नुन भयो। तर अब यसरी नबस ग्रामर आउँदा फाछिमको ललाई हटाउनु पर्छ, त्यही भएर यसको अर्थ के भयो? मान्दु नुन भयो हैन। भनिसकेपछि नबस ग्रामर आउँदा अथवा नुन खत ग्रामर जोड्दा चाहिँ भवको दालाई हटाउने, फाछीमा ल छ भने ललाई हटाएर नुन खत जोड्ने कि मान्दु नुन खत बनाउने कुरा। ल खासै छैन हैन, यस्तो सजिलो ग्रामरमा हामी धेरै टाइम वेस्ट पनि नगरौँ हैन। ल के भनेको छ? नुन खत ने कुरा भनेको छ हैन। अब पहिले यति हेरौँ अनि त्यसपछि यहाँदेखि मुनिका कुराहरू हेरौँ ल। यो ल भनिसकेपछि नुन खत ने कुरा भइहाल्यो हैन। नुन खसुन, नुन खत भन्ने ग्रामर अथवा ने कुरा भन्ने ग्रामर चाहिँ थोङसाए भवमा फुच्य टासी खु थोङसारुल, त्यो भवलाई म्यङसा छरम भनेको नाउन जस्तै, छरम भनेको के हो? जस्तै भन्ने ग्रामर होइन त। अनि म्यङसा छरम नाउन जस्तै सुइगे हान्दा भनेको परे गरिने बनाउँछ अरे, सुइदा भनेको परे गरिने के। अनि अब यहाँनिर हेरौँ नि त, यो भनेको उदाहरण खालोसिनुन खालोजी चाहिँ उमागुल थुन्नुन गसुल थुन्नुन है। यो जुन फाछिमको स द छ नि, दलाई पनि के को उच्चारण गर्ने? न को उच्चारण गर्ने, किनभने फाछिममा त उच्चारण हुने कन्सोनेन्टसँग न ठोकिए त्यसको उच्चारण पनि न हुन्छ के। थुत्नुन होइन थुन्नुन। खालोसिनुन खालोजी चाहिँ उमागुल थुन्नुन गसुल गीत सुन्ने कुरा ने कुरा, गीत सुन्ने कुरा छोआयो मन पराउनुहुन्छ है, छोआ हादा भनेको मन पराउनु। खालोसिनुन खालोजीले चाहिँ उमागुल थुन्नुन गसुल गीत सुन्ने कुरा छोआयो मन पराउनुहुन्छ। अब तलतिर भन्छ ओसुल थारिनुन गसुल अथवा गसी, ओसुल कपडा थारिनुन गसी हैन। कपडामा आइरन लगाउने कुरा, थारिदा भनेको के हो? आइरन लगाउनु। अनि ओसुल कपडामा थारिनुन गसी आइरन लगाउने कुरा नमुज्यादै अर्यप्ताबाट अर्य भयो, गाह्रो हुन्छ हैन। यो ओसुल थारिदाबाट आएको नि त। थारिदा भनेको त के हो? आइरन लगाउनु। थारिदा, त्यसै गरेर यसको सिमिलर थारिम जिरुल हादा। कहिलेकाहीँ यो फिसुतमा सोध्छ है, थारिदा थारिम जिरुल हादा भनेको आइरन लगाउनु, आइरन लगाउनु भनेर पढ्ने हैन। थारिदा त्यसै गरेर थारिम जिरुल हादा, अलिक मिलाएर लेखौँ, आइरन लगाउनु। ल, अनि ओसुल कपडामा थारिनुन गसी आइरन लगाउने कुरा नमुज्यादै अर्य भयो, गाह्रो हुन्छ। छनुन म चाहिँ हाङ्गुक उम्सिगुल कोरियन खाना मान्दुल्दा हुँदै हो, तर नबस ग्रामर आउँदा फाछिम गोललाई हटाएर नुन खसी ग्रामर प्रयोग गर्ने हो नि त। अनि छनुन म चाहिँ हाङ्गुक उम्सिगुल कोरियन खाना मान्दुनुन गसी बनाउने कुरा, मलाई चाहिँ कोरियन खाना मान्दुनुन गसी बनाउने कुरा छेमी सयो रमाइलो लाग्छ। यसरी युज गर्नु पर्यो, त्यस्तो गाह्रो हार्ड ग्रामर भन्ने छैन यो हैन। ल अब हेर्ने त, अघि मैले भनिहालेँ गे आए पनि, गसुन आए पनि, गल आए पनि, गत आए पनि, यो सबै के हो? कुरा, चिज, वस्तु नै हो नि त। यसलाई नै कुरा गरेको छ कि नुन खसी नुन ने कुरा भन्ने ग्रामर चाहिँ नुन गेरो नुन गे अथवा नुन गसुल हैन, नुन गल्लो अथवा नुन गल अनि नुन गसी इए हो, नुन गसी हो भन्छ हैन, नुन गए हो हैन, ने कुरा हो। नुन भनेको ने हैन है, भिएसटी प्लस नुनको अर्थ ने, ग भनेको कुरा, अनि ये यो भनेको हो भन्ने ग्रामर हो नि त हैन। भनेपछि तपाईँले मिलाएर अब पढ्नु पर्यो के, ने कुरा हो, किनभने ग को अर्थ नै के हो? कुरा हो नि त। गसी आए पनि त्यो के हो? कुरा हो। गे आए पनि कुरा, गसुल आए पनि के हो? कुरा हो। गल आए पनि के हो? कुरा हो। भनिसकेपछि तपाईँले एक एक गरेर पढ्नु सक्नुभयो क्या। नुनको अर्थ ने, गको अर्थ कुरा, ये यो भनेको हो, ने कुरा हो। रो को रूपमा छुरियस भनेको घटाएर साङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ अरे हैन। अब यी सबैलाई अब घटाएर तपाईँले नुन गे, नुन गसी, नुन गलको ठाउँमा गे भनेर युज गर्न सकिन्छ भन्न खोजेको छ हैन। र भनिसकेपछि उदाहरणमा भन्छ छनुन म चाहिँ छिङ्गो आएको साथीसँग, नन प्लस हागो भनेको रसँग होइन त, अनि छिङ्गो आएको साथीसँग यहेङ हानुन गे छुवायो, भ्रमण गर्ने कुरा राम्रो लाग्छ हैन। छनुन मलाई चाहिँ छिङ्गो आएको साथीसँग यहेङ हानुन गे भ्रमण गर्ने कुरा छुवायो राम्रो लाग्छ। ल त्यस्तो गाह्रो छ त छैन नि। अब यहाँ पनि अब तपाईँले खासै त्यस्तो केही मान्नुपर्ने छैन हैन। यहाँनिर पनि के गरेको छ भने हेर्नु त, यङवा फोनुन ग, ग आए पनि त्यो के हो? कुरा हो नि त हैन। अनि नुनको अर्थ ने भनिसकेपछि यङवा फोनुन ग फिल्म हेर्ने कुरा छुवायो मन पराउँछु हैन। नर्मल त। र यो माथिको सिङ्ने खादा हटाउनु, था थङ्सा भनेको सबै एडजेटिभ हैन, अथवा एडजेटिभ होइन सबै क्रिया भन्न सकिन्छ हैन। अनि खर फादा जोड्नु, मोक्चग भनेको उद्देश्य हैन, अनि सेङ्न्या खादा भनेको हटाउनु हैन, नर्मल कुरा छ। र डाइरेक्ट नुन गसुल लगाइदिने सकिहाल्छ। यो खासै त्यस्तो मरि हत्ते गर्ने खालको ग्रामर पनि छैन हैन। ल अब यहाँनिर हेर्ने त, एकमा खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाछी उदाहरण जस्तै थेवार लुहानसँग आएको वार्तालाप पुरा गर्नुहोस्। यो यहेङ हादाको चित्र भयो, यहेङ हादाको दा काट्ने हैन। गाले भन्छ यहेङुल छुवायो भ्रमण मन पराउनुहुन्छ त, अनि नाले भन्छ ने हजुर। छनुन म चाहिँ यहेङ हानुन गसुल भ्रमण गर्ने कुरा ने कुरा, नुन गसुल भनेको ने कुरा, अनि छनुन म चाहिँ यहेङ हानुन गसुल भ्रमण गर्ने कुरा छुवायो मन पराउँछु, छुवा हादा भनेको मन पराउनु हो नि त हैन। अब यहाँनिर भन्छ वेगुगरु फेउदा विदेशी भाषा सिक्नु यसको दा हटाउने अनि ग्रामर युज गरौँ ल। गाले भन्छ वेगुग खोङ्बुनुन विदेशी भाषाको अध्ययन चाहिँ हिन्दू रह्यो गाह्रो हुन्छ त, आनियो होइन। छनुन म चाहिँ वेगुगरुल फेउनुन गसुल, वेगुग भनेको विदेशी भाषा, अनि वेगुगरुल विदेशी भाषा फेउनुन गसी, मलाई चाहिँ वेगुगरुल विदेशी भाषा फेउनुन गसी सिक्ने कुरा छेमी सयो रमाइलो लाग्छ, दा काटेर नुन त लगाउने हो। गाले भन्छ खाची साजिनुल चिगजुल्ले हो, चिगुल्ले हो भन्नेको छ हैन। लल्ले उल्ले भनेको नचाहनुहुन्छ भन्ने ग्रामर हो, अथवा नेछु नेछोमा पनि पढ्न सकिन्छ। भिएसटी प्लस ल उल्ले हो, नचाहनु भन्ने ग्रामर हो। अनि खाँचीसँगै साजिनुल चिगुल्ले हो फोटो खिच्न चाहनुहुन्छ हैन, अथवा फोटो खिच्न चाहनुहुन्छ त हैन, नचाहनु भनेर पढ्ने हैन।
नचाहनु। अब यहाँ वाक्य मिलाउनु पर्यो। अनि खाँचीसँगै साजिनुल चिगुलले फोटो खिच्न चाहनुहुन्छ त? छनुन म चाहिँ साजिनुल चिङ्नुन, चिक्ताको दा काट्ने, दा काटिसकेपछि नुन हैन, साजिनुल चिङ्नुन पढ्नु पर्यो है। छनुन म चाहिँ साजिनुल फोटो, चिङ्नुन भनेको खिच्ने, छनुन म चाहिँ साजिनुल चिङ्नुन गसुल फोटो खिच्ने कुरा, फोटो खिच्ने कुरा आन्छुआयो मन पराउँदिन भन्नु पर्यो हैन। तिनमा खिसुक्साए साल्दा होस्टेलमा बसोबास गर्नु गाले भन्छ। वे किन खिसुक्साए सारायो होस्टेलमा बसोबास गर्नुहुन्छ त? खिसुक्साका होस्टेल फ्यनै छ सहज भएर, होस्टेलमा चाहिँ फ्यनादा सहज हुनु अनि फ्यनै सहज भएर अथवा सजिलो भएर खिसुक्साए होस्टेलमा साल्दाको दा काट्ने, फाँसीमा ल छ भने ललाई पनि हटाएर खिसुक्साए होस्टेलमा सानुन गसी बस्ने कुरा छुवायो मन पराउँछु हैन। खिसुक्साए फ्यनै छ, खिसुक्साका होस्टेलमा फ्यनै छ सहज भएर सानुन गसी, खिसुक्साए होस्टेलमा सानुन गसी बस्ने कुरा छुवायो मन पराउँछु, यसरी राम्रो लाग्छ भन्नु पर्यो हैन। छुवायो भनेको राम्रो लाग्छ, छुवायो भनेको चाहिँ मन पराउँछु है। ल अब दुईमा हेरौँ, त्यस्तो दुईमा पनि त्यही नुनखत भन्ने ग्रामर लगाउने हो। खुरिमुल फोगो फोगिवा खाच्छी थेवाए फोसे हो, यो भयो छेगुलिकताको चित्र भयो। गाले भन्छ छुइमीका मय हो, रुचि चाहिँ के हो त? अनि नाले भन्छ छनुन म चाहिँ छेगुलिकता किताब पढ्नु, अब छेगुल इङ्नुन पढ्नु पऱ्यो क्या, यो गलाई ङको उच्चारण गर्ने होइन त, साजिनुल चिङ्नुन भने जस्तै छेगुल इङ्नुन पढ्नु पऱ्यो कि। अनि छनुन म चाहिँ छेगुल इङ्नुन गसुल किताब पढ्ने कुरा छुवायो मन पराउँछु। अब छुमुल छुनुन गसुल छुवायो, खिथारुल छिनुन गसुल छुवायो, फोनसथुरुल फोनुन गसुल छुवायो हैन, गर्न सकिन्छ नि त। र यहाँनिर ट्रेकिङ गएको देख्न सकिन्छ हैन। ल अब यो थेवाइललाई हामी मजाले हेरौँ अनि त्यसपछि लिसनिङ पनि सुनौला। अब यहाँनिर भनेको छ वाङमिन, वाङमिन र छायाबीच कुराकानी छ। वाङमिनले भन्यो छायासी छुइमीका मयो हैन, छायासी छायाजी छुइमीका मयो रुचि चाहिँ के हो त हैन, छायासी छायाजी छुइमीका मयो रुचि चाहिँ के हो त? छे छुइमिनुन थोङसानियो हो, छे छुइमिनुन मेरो रुचि चाहिँ थोङसानियो ट्रेकिङ हो, पहाड चढ्ने हो, हाइकिङ हो हैन। छे छुइमिनुन मेरो रुचि चाहिँ थोङसानियो हो, ट्रेकिङ हो। वाङमेन सिनुन वाङमेनजी चाहिँ सिगानी सुल्ते, सिगानी ता समय हुनु, बियास्टी प्लस ल र उल्ते भनेको के हो? ने बेलामा अथवा दाखेरी भनेर पनि पढ्न सकिन्छ। अनि सिगानी इसुल्ते समय भएको बेलामा, इत्ता हुनु इसुल्ते भएको बेलामा मयो के गर्नुहुन्छ? अनि वाङमिनले भन्छ छन्, छन् भनेको चाहिँ यो छनुनको छुरिममा, छनुन भनेको के हो? म चाहिँ हो नि त। यो छनुन छुट्टिएर चाहिँ के बनेको? छन् बनेको, बुझ्यो नि? छनुनबाट के बनेको? छन् बनेको भने चाहिँ म मात्र नपढेर म चाहिँ पढ्नु भयो भने अझ बेटर हुन्छ है। छनुनबाटै छन् बनेको हुनाले छन् म चाहिँ के पढ्ने? म चाहिँ। छन् म चाहिँ यङवा फोदा फिल्म हेर्नु, नुन गसुल भनेको ने कुरा, अनि यङवा फोनुन गसुल फिल्म हेर्ने कुरा। छोआ हेस मन पराउने भएर, आस अस यस हादा भए हेस, अनि छोआ हेस मन पराउने भएर यङवा गाने फिल्म हलमा अथवा सिनेमा हलमा छाजु खायो प्राय जान्छु। ल फेरि यो हल बुझौँ त। छन् म चाहिँ यङवा फोनुन गसुल फिल्म हेर्ने कुरा छोआ हेस मन पराएर, मलाई चाहिँ फिल्म हेर्ने कुरा मन पराएर यङवा ग्वाने फिल्म हलमा छाजु खायो प्राय जान्छु। अनि छायाले भन्छ छदो, दो भनेको पनि, नाउन प्लस दो भनेको पनि, छदो म पनि यङवा फोनुन गसुल फिल्म हेर्ने कुरा छोआयो मन पराउँछु हैन। छोआ आधा उल्रुल हेर्नु त यहाँ खसुल, खसुलमा उल्रुल आयो भने चाहिँ पछाडि छोआ आधा, फेरि गसी खसी पछाडि इगा आयो भने के भयो? छोत्था। गसुल छोआ आधा हैन, गसी भन्यो भने छोत्था है। यो कुरा बुझे। छदोमा पनि यङवा फोनुन गसुल छोआयो फिल्म हेर्ने कुरा मन पराउँछु। अनि वाङमिनले भन्छ खुरम, खुरम भनेको त्यसो भए, खुरमको अर्थ के लाग्छ? त्यसो भए भन्ने अर्थ लाग्छ है। खुरम त्यसो भए छायासितो छायाजी पनि यङवा ग्वाने फिल्म हलमा छाजु खायो प्राय जानुहुन्छ त हैन। खुरम त्यसो भए छायासितो छायाजी पनि यङवा ग्वाने छाजु खायो फिल्म हलमा प्राय जानुहुन्छ त। अनि छायाले भन्छ हानियो होइन, छनुन म चाहिँ फोथोङ प्राय छिबेस घरमा इन्थनेसुरो इन्टरनेटद्वारा यङहारुल खुवायो फिल्म हेर्छु। हानियो होइन, छनुन म चाहिँ फोथोङ प्राय छिबेस घरमा इन्थनेसुरो इन्टरनेटद्वारा यङहारुल खुवायो फिल्म हेर्छु। ल त्यसो गाह्रो छ त? छैन नि होइन। र फेरि
छाया 씨는
취미가 뭐예요?
छायासिनुन छुइमेगा मयो, छायाजीको रुचि चाहिँ के हो त?
제 취미는 등산이에요.
제 취미는 등산이에요। मेरो रुचि चाहिँ ट्रेकिङ हो, पहाड चढ्ने हो।
왕민 씨는 시간이 있을 때 뭐 해요?
왕민 씨는 시간이 있을 때 뭐해요? वाङमिनजी चाहिँ समय भएको बेलामा के गर्नुहुन्छ?
전 영화 보는 것을 좋아해서 영화관에 자주 가요.
전 영화 보는 것을 좋아해서 म चाहिँ फिल्म हेर्ने कुरा मन पराएर 영화관에 자주 가요। फिल्म हलमा प्राय जान्छु।
저도 영화 보는 것을 좋아해요.
저도 영화 보는 것을 좋아해요। म पनि फिल्म हेर्ने कुरा मन पराउँछु नि।
그럼 자야 씨도 영화관에 자주 가요?
त्यसो भए छायाजी पनि फिल्म हलमा प्राय जानुहुन्छ?
아니요.
होइन।
저는 보통 집에서 인터넷으로 영화를 봐요.
होइन, 저는 म चाहिँ 보통 प्राय 집에서 घरबाट इन्टरनेट इन्टरनेटद्वारा 영화를 봐요, फिल्म हेर्छु भन्ने कुरा गरेको छ होइन। ल यहाँ एन्सर दिएर हेरौँ न त है, तलतिरबाट सर ल्याएर म राखिदिइहाल्छु होइन। ल तलतिर थेदापि जवाब दिइ हेर्नुहोस् भन्छ। वाङमिन सिनुन वाङमिनजीको चाहिँ छुइमिगा मयो हो, रुचि चाहिँ के हो भन्छ है। वाङमिन सिनुन वाङमिनजीको चाहिँ छुइमिगा मयो, रुचि चाहिँ के हो भन्छ। के हो वाङमिनको रुचि होइन? यङवा फोनुन गसिए हो होइन, यङवा फोनुन गसिए भन्न सकियो। यङवारुल फोनुन गत फिल्म हेर्ने कुरा हो भन्न सकियो है, अथवा यङवारुल फोनुन गसिए भन्न पनि सकिन्छ। ल अनि दुईमा भन्छ छायासिनुन छायाजी चाहिँ फोथोङ प्राय यङवा ग्वाने छ फिल्म हलमा यङवारुल खुवायो फिल्म हेर्नुहुन्छ त? हो त? होइन। यी आनियो होइन, आनियो होइन फोथोङ प्राय छिबेस घरमा इन्टरनेट इन्टरनेटद्वारा यङवारुल खुवायो फिल्म हेर्नुहुन्छ होइन। घरमा हेर्नुहुन्न नि त, के अरे फिल्म हलमा हेर्नुहुन्न, कहाँ हेर्नुहुन्छ भन्नु पर्यो? घरमा भन्नु पर्यो क्या। आनियो होइन छिबेस यङवारुल खुवायो घरमा फिल्म हेर्नुहुन्छ भन्न सकियो है। नर्मली मिला बोल्ने होइन, त्यस्तो मरिजाउँ भन्ने खालको छैन होइन। ल यहाँनिर हेर्ने त छेसिथोइन उल्लेख गरिएको फियानो अभिव्यक्तिलाई वारेङ आया परे गरेर थेवाए फुस्यो संवाद गरी हेर्नुहोस्। थोक्छ भनेको अध्ययन, पियानो रुल छिदा भनेको पियानो बजाउनु, पियानो रुल छिदा यतापट्टि छ, थोक्छ यतापट्टि छ होइन। भनिसकेपछि अब गाले भन्छ छुइमिगा मयो रुचि के हो त? अनि नाले भन्छ छे छुइमिनुन मेरो रुचि चाहिँ थोक्सय हो, अध्ययन हो। आजिजा सिनुन आजिजाजी चाहिँ सिगानी सुल्ते समय भएको बेलामा महे हो के गर्नुहुन्छ? आजिजा सिनुन आजिजाजी चाहिँ सिगानी समय इसुल्ते भएको बेलामा महे हो के गर्नुहुन्छ? गाले भन्छ छनुन सिगानी सुल्ते म चाहिँ समय भएको बेलामा छुरो भनेको प्राय, छुरो प्राय पियानो रुल क्षयो, पियानो रुल छिदा भनेको पियानो बजाउनु, अनि पियानो रुल क्षयो पियानो बजाउँछु। अनि नाले भन्छ हुरे हो र भनेको नि त होइन, हुरे हो र छँदो म पनि पियानो रुल छिनुन गसिल छोआयो पियानो बजाउने कुरा मन पराउँछु। हुरे हो र छँदो म पनि पियानो रुल छिनुन गसिल पियानो बजाउने कुरा छोआयो मन पराउँछु। नाक्सी फिसिङ बल्छी खेल्नु, उन्दोङ ख्यङ्गी रुल खोदा खेल प्रतियोगिता, ख्यङ्गी भनेको प्रतियोगिता अथवा प्रतिस्पर्धा, खोदा भनेको हेर्नु। ल यो नर्मल कुरा भइगयो, त्यसरी बनाउने होइन। ल अब यहाँबाट बरु तलतिरबाट प्रोनाउन्सिएसनबाट न र मको उच्चारण भन्दा पनि होइन म तपाईँलाई थोरै थोरै मिनिङ लेखाउँछु होइन। नामु भनेको छ, नामु भनेको के हो? रुख। कहिलेकाहीँ के हुन्छ नामुको अर्थ काठ भन्ने हुन्छ। नामु मोक्चे, मोक्चे पनि के हो? काठ हो। त्यस्तै गरेर वनमोक, वनमोकको अर्थ पनि के हो? काठ भन्ने लाग्छ नि त होइन, काठ भन्नु पर्यो है। नामु मोक्चे वनमोक भनेको काठ, नामु भनेको रुख पनि भन्ने हुन्छ। अनि मोगी भनेको लामखुट्टे, मच्छड भनौँ अथवा लामखुट्टे, ल मच्छड भन्दा चाहिँ अलिक मिल्छ है। अनि कहिलेकाहीँ मोगिरुल मुल्दा भन्छ कि, मुल्दा भनेको के हो? टोक्नु होइन। लामखुट्टे मच्छडहरूले टोक्नु के हो? मुल्दा। यति बेला मोगी आएको हुन्छ होइन, त्यो ख्याल गर्ने। मिनिङ चाहिँ लामखुट्टै भएछ होइन, लामखुट्टे मच्छड भन्न खोजेको मैले है, मच्छडलाई भन्छ मोगी। अनि मोगिरुल मुल्दा मच्छड लामखुट्टेले टोक्नु मोगिरुल मुल्दा हुन्छ कि, मुल्दा भनेको टोक्नु है। अनि सान भनेको पहाड, साम भनेको अङ्क तिनलाई के भन्यो? साम भन्यो। साङ भनेको पुरस्कार, पुरस्कार अथवा टेबललाई के भन्छ? साङ।
पुरस्कार, टेबल भनेको साङ भयो। खान भनेको तपाईँको कलेजो, यो खान चाहिँ कलेजो भयो। अर्को खान हो, यो खान भन्यो भने के हुन्छ थाहा छ नि होइन? भाग। यो खान भन्यो भने भाग भन्ने हुन्छ नि त होइन? अनि खाम भनेको हलुवावेद, एउटा फलफुल हो यो है, हलुवावेद भन्ने फलफुल। कतिले त देख्नु भएको छ, कतिले देख्नु भएको छैन रहेछ है। हलुवावेद भन्ने फलफुल हो यो। अनि खाङ भनेको नदी, खाङ भनेको के रहेछ? नदी भन्ने, रिभर होइन। ल यो मिनिङहरू याद गर्ने। खान कलेजो, अर्को खान भन्यो भने भाग, फेरि साङ पुरस्कार टेबल। अनि त्यसै गरेर अर्को के छ? खाङ भन्यो भने नदी भइगयो, नामु। अनि मोक चाहिँ वान मोक भनेको काठ, काठ भयो, काठ पढ्ने, यो माथि चन्द्रबिन्दु हुँदैन यो। अनि त्यसै गरेर मोगी भनेको लामखुट्टे, मच्छर होइन भयो। अनि मुल्दा भनेको टोक्नु, लामखुट्टेहरूले टोक्नु मुल्दा हुन्छ। कहिलेकाहीँ मुल्दाबाट मुरयो भन्छ कि। ल औईमा हेरौँ त। उन्दोङ व्यायामसँग, सरी खेल पढ्ने यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ व्यायाम पढ्नु पऱ्यो होइन। उन्दोङ व्यायामसँग ख्वालेन सम्बन्धित औई भनेको शब्दावली होइन। अब कुनमा हादा लाग्छ होइन, कुनमा छिदा लाग्छ भन्ने कुराहरू चाहिँ यहाँनिर दिएको छ है। जस्तै हेर्नु त, पहिले म सर र भनिदिन्छु अनि लेखिदिन्छु है। छुक्कु भनेको फुटबल, फुटबल खेल्नु के हो? छुक्कुरुल हादा, छुक्कुरुल हादा भन्नु भने फुटबल खेल्नु है। नोङ्गु भनेको बास्केटबल, नोङ्गुरुल हादा भन्यो भने बास्केटबल खेल्नु के हो? नोङ्गुरुल हादा हो है। अनि यागु भनेको बेसबल, यी इङ्ग्लिसमा पनि लेखेको छ, बेसबललाई के भन्छ? यागु भन्छ। हेर्दाखेरि यो ब्याटले छुट्याउने होइन। अनि यागुरुल हादा भन्यो भने बेसबल खेल्नु भयो। अनि सुयङ भनेको स्विमिङ, पौडी। अनि सुयङुल हादा भन्यो भने पौडी खेल्नुलाई के भन्छ? सुयङुल हादा भन्छ। अनि यसले यो लगाएको छ नि यो चस्मा, हेर्नु त, यसलाई के भन्छ? सुग्यङ, स्विमिङ ग्लास अथवा स्विमिङ गर्दा लगाउने चस्मालाई सुग्यङ भन्छ है। सुयङुल हादा पौडी खेल्नु, सुग्यङ भन्यो भने स्विमिङ ग्लास। अनि छोखिङुल हादा भनेको जगिङ गर्नु अथवा नर्मली के भन्न सक्नुभयो? रनिङ गर्नु भन्न पनि सक्यो नि त, त्यही त हो नि होइन। रनिङ गर्नु अथवा जगिङ गर्नुलाई के भन्छ? छोखिङुल हादा भन्छ। जगिङ गर्नु, रनिङ गर्नु भन्ने हुन्छ। रनिङ गर्नु भन्दा चाहिँ अब यो मात्र होइन है, यतापट्टि म लेखिदिन्छु है। के हुन्छ अर्को? छोखिङुल हादा त भइहाल्यो, छोखिङुल हादा जगिङ गर्नु अथवा रनिङ गर्नु होइन, दौडनु भन्न सकियो नि त। ल अब यसको तपाईँले नर्मल्ली तुइदा भन्न सक्नुभयो। तुइदा भनेको दौडनु हो नि त होइन, दौडनुलाई के भन्छ? तुइदा भन्छ। त्यस्तै गरेर थालिदा पनि भन्छ, यो वाला थालिदा है, यो थालिदा पनि के हो? दौडिनु। त्यसै गरेर कहिलेकाहीँ थाल्ली गिरुल हादा भनेर पनि आएको हुन्छ कि, थाल्ली गिरुल हादा भन्यो भने पनि त्यसको अर्थ के लाग्छ? दौडिनु भन्ने लाग्छ कि। थाल्ली गिरुल हादा यतापट्टि लेखिदिन्छु है म, हटेन त हो, यहाँ माथि लेखेँ थाल्ली गिरुल हादा। सिमिलर बनाएर पढ्न सक्नुहुन्छ यसलाई है। छोखिङुल हादा, थाल्ली गिरुल, थाल्ली गिरुल हो है। अनि थाल्ली गिरुल हादा, थाल्ली गिरुल हादा। त्यसै गरेर थाल्लिदा, थाल्लिदा भनेको फरक हुनु पनि हो, दौडिनु पनि के हो? थाल्लिदा हो के। यो सबैको अर्थ दौडनु भन्ने लाग्छ, तर जगिङ टाइपले एक्सर्साइज कसरत गर्ने टाइपले दौडिनु कि चाहिँ के रहेछ? छोखिङ होइन, जगिङ भन्छ है। जगिङ अथवा कसरत गर्ने टाइपले दौडिनु चाहिँ छोखिङो लादा हो, नत्र सेमै हो के। छोखिङो लादा, थाल्ली गिरुल हादा, तुइदा, तुइदा पढ्नु पऱ्यो है, तुइदा अनि थालिदा भनेको दौडिनु, बुझ्यो? तुइदाको अर्थ उफ्रिनु भन्ने पनि लाग्छ नि फेरि भयो यहाँसम्म। ल अनि हातले होइन फोर्स अथवा बल लगाएर हिट गरेर भनेको छ नि होइन, हिट गरेर खेलिने अथवा फोर्स लगाएर खेलिने ग्यामुदी के लाग्दो रहेछ? छिदा होइन। अगाडि पढिसकेका कुराहरू पनि छन्, जस्तै यो थेनिसुरुल छिदा भन्यो भने टेनिस खेल्नु के भयो? थेनिसुरुल छिदा, टेनिस खेल्नु। यो टेनिस र फेदुमिन्थनमा साह्रो झुकिन्छ हेर्ने नि है, दुईटा उस्तै उस्तै देखिन्छ। म चाहिँ यो ब्याडमिन्टनको कक भन्छु होइन, यसले छुट्याउँछु, तपाईँहरू पनि त्यसरी नै छुट्याउन सक्नुहुन्छ। फेदुमिन्थनुल छिदा भन्यो भने ब्याडमिन्टन खेल्नु, फेदुमिन्थनुल छिदा ब्याडमिन्टन खेल्नु। अनि फोल्डिङ भनेको बलिङ, बलिङलाई के भन्छ? फोल्डिङ भन्छ होइन। यो गोलले सर यो औँलामा हेर्नु त ट्याक्क राख्ने छ नि, यो तिनवटा औँलामा ट्याक्क राखेर सुइँ हानेर ढलाउने है, त्यसलाई के भन्छ? फोल्डिङ भन्छ। फोल्डिङ उल छिदा भन्यो भने बलिङ खेल्नु के रहेछ? फोल्डिङ उल छिदा। अनि खोल्फु भनेको गल्फ, अनि खोल्फुरुल छिदा भन्यो भने गल्फ खेल्नु। यसै तपाईँले मिनिङ याद गर्ने। टेनिस रुल छिदा टेनिस खेल्नु, फेदुमिन्थरुल छिदा ब्याडमिन्टन खेल्नु, फोल्डिङ उल छिदा बलिङ खेल्नु, अनि खोल्फुरुल छिदा भनेको गल्फ खेल्नु। त्यस्तो गाह्रो मिनिङ छैन होइन। कहिलेकाहीँ अब थाकुरुल पनि हुन्छ होइन। थाकुरुल अगाडि आएको थियो नि, थाकु भनेको टेबल टेनिसलाई के भन्छ? थाक्कु भन्छ। यो चाहिँ टेनिस भयो, त्यो सानो टेबल जस्तोमा राखेर खेल्नेलाई चाहिँ के भन्छ? थाक्कु भन्छ। थाकुरुल छिदा टेबल टेनिस खेल्नु, मिनिङ लेख्दै जाने। थाङ्गु भनेको स्नोकर, थाङ्गुरुल छिदा भन्यो भने स्नोकर खेल्नु होइन। यसरी बुझ्दै जाने ल। थाङ्गुरुल छिदा स्नोकर खेल्नु, थाकुरुल छिदा टेबल टेनिस खेल्नु। मिनिङ थाहा छैन भने सुनेर यसरी टक्क लेख्नुहोस् है। ल अब यहाँनिर तलतिर थादा भनेको छ। थादा भनेको चढ्नु होइन, टु राइड भनेको छ। अब चढ्नु भन्दा त अरू पनि युज गर्न मिल्छ नि त, मैले अरू बेला पनि भन्ने गरिन्छु। के के हुन्छ भन्नु त? सुङ्छा हादा। सुङ्छा हादा भने के हो? चढ्नु। तर यी चाहिँ विशेष गरेर सवारीहरू चढ्नुमा लाग्छ है। सुङ्छा हादा भयो, त्यसै गरेर थाप्सुङ हादा, सुङ्छा हादा, थाप्सुङ हादा, त्यसै गरेर थादा। सुङ्छा हादा, थाप्सुङ हादा भनेको चढ्नु भन्ने अर्थ पनि हुन्छ। अब थादाको त धेरै अर्थ हुन्छ नि त होइन। वल्गुबुल थादा भन्यो भने वल्गुबुल थादा अथवा वल्गुबुल फात्ता होइन। तलब पाउनुलाई वल्गुबुल थादा, वल्गुबुल फात्ता, वल्गुबुल सूर्यङहादा होइन, वल्गुबुल सूर्यङहादा, वल्गुबुल सूर्यङ हादा। ल भनिसकेपछि तपाईँले तलब पाउनु पनि के रहेछ? थादा रहेछ भनेर बुझ्नु पर्यो नि त। वल्गुबुल थादा होइन, त्यसै गरेर वल्गुबुल फात्ता, वल्गुबुल सूर्यङ हादा भनेको तलब पाउनु। के भयो? तलब पाउनु भन्ने भयो। कहिलेकाहीँ खफिरुल थादा हुन्छ। खफिरुल थादा भनेको कफी बनाउनु, खफिरुल थादा। यसको सिमिलर खफिरुल मान्दुल्दा हुन्छ कि, खफिरुल थादा, त्यसै गरेर खफिरुल मान्दुल्दा। यो भन्यो भने कफी बनाउनु भन्ने अर्थ दिन्छ कि यसले, कफी बनाउनु। खफिरुल थादा, खफिरुल मान्दुल्दा, कफी बनाउनु। पुरी थादा जल्नु, आगोले जल्नु अथवा आगो टिप्नुलाई के भन्छ? पुरी थादा भन्छ। आगो टिप्नु अथवा आगोले जल्नु होइन, ट्याक्क टिपो भन्छौँ नि, आगो जलो भन्छौँ नि होइन, आगो जल्नु अथवा आगो टिप्नु थादा। अझै यो थादालाई अरू ठाउँ युज गर्नु पनि मिल्छ होइन। अब थादाले चढ्नु मात्रै भनेर चाहिँ याद गरेर मात्र चाहिँ पुग्दैन है। ल यहाँबाट अलिकति सहज हुन्छ होला तपाईँहरूलाई केही होइन। थादा, थाप्सुङ हादा, सुङछा हादा चढ्नु, वल्गुबुल थादा भन्यो भने तलब पाउनु, फेरि खफिरुल थादा भन्यो भने कफी बनाउनु, अनि पुरी थादा भन्यो भने आगो जल्नु अथवा आगो टिप्नु भन्छ नि होइन। घरमा सजिलै आगो टिप्छ भन्नु पऱ्यो भने थादा भन्नु पऱ्यो कि यसरी। ल अनि केही कुरा खेल्नु पनि के हुँदो रहेछ? थादा हुँदो रहेछ। थादा, हादा, छिदा यी के हुन्? खेल्नु हुन् होइन। हादा चाहिँ नर्मल्ली खुट्टाले खेलिनेमा के लागेको थियौँ हामीले? हादा लागेको थियौँ। अनि हिर्काएर फोर्स लगाएर खेलिनेमा छिदा लगायौँ होइन, अथवा हातले खेलिने पनि भन्न सकिन्छ। अनि चढेर खेलिने गेमहरूमा चाहिँ के लाग्छ? थादा लाग्छ कि है। ल भयो, ल यो म मेटाइदिएँ। ल यो स्क्रिनसट गर्ने साथ होइन। ल सुखेइथु भनेको स्केटिङ होइन, रोड उदी खेल्नेलाई चाहिँ सुखेइथु भन्छ, स्केटिङ।
रोडमा होइन, आइस प्लेट, आइसको प्लेटमा।
आइसको प्लेटमा पनि खेल्न सकिन्छ। सुखेइथुरुल थादा भन्यो भने स्केटिङ चढ्नु भयो। यो सुखी चाहिँ विशेष गरेर हिउँमा हो नि त। सुखिरुल थादा भन्यो भने स्की, सुखी भनेको के हो? स्की। यो चाहिँ विशेष गरेर हिउँमा खेलिन्छ है। सुखिरुल थादा भनेको स्की चढ्नु होइन। अनि छाजङ्गरुल थादा भन्यो भने साइकल चढ्नु के भयो? छाजङ्गरुल थादा भन्छ होइन। अनि कहिलेकाहीँ यही साइकल चढेर घुमिराखेको चित्र देखाउँछ अनि खिबुन छन्वानुल हादा भन्छ कि। खिबुन छन्वानुल हादा भनेको के हो? मुड फ्रेस गर्नु। खिबुन छन्वानुल हादा, किबुन छनवानुल हादा भन्नु मुड फ्रेस गर्नु, मुड फ्रेस गर्नु,
के भन्छ?
छनवानुल हादा है। छनवान जस्तो लाग्छ मलाई, छनवान सरी छनवान, छनवानै रहेछ, लेख्दा लेख्दै थाहा भइहाल्छ होइन। मिस्टेक भएछ भने कमेन्टमा उयो गरिदिइहाल्छु, पिन गरिदिइहाल्छ होइन। किबुन छनवानुल हादा पहिलेको बुकमा पढेको होइन हामीले होइन। मुड फ्रेस गर्नु के हो? किबुन छनवानुल हादा। यो साइकलकै चित्र हुन्छ कि होइन, त्यहाँनिर त्यही भएर लेखिदिएको, मिस्टेक भएछ भने म कमेन्टमा पिन गरिदिउँला, नत्र मिस्टेक भएन छ भनेर बुझ्नु। ल अब यहाँदेखि तलतिर जाउँ त। खुरिमुल फोको चित्रलाई हेरेर फेवारुल हान्सँग आशय वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यो के को चित्र भयो अब? नोङ्गु हादाको भयो नि त, बास्केटबल खेलेको। गाले भन्छ मुसुन उन्दोङुले हो कुन व्यायाम के अरे खेल खेल्नुहुन्छ त? नोङ्गुरुले हो बास्केटबल खेल्छु। नोङ्गुरुले हो बास्केटबल खेल्छु, किनभने बास्केटबल खेल्नुमा के लाग्छ? हादा लाग्छ नि त होइन। अनि त्यसै गरेर दुईमा भन्छ यो हेर्नु त यसरी दौडिरहेछ नि होइन, भनेपछि गाले भन्छ मुसुन उन्दोङुले हो कुन खेल खेल्नुहुन्छ? छोखिङुल हे हो होइन, जगिङ खेल्छु अथवा जगिङ गर्छु भन्न सकियो है, जगिङ गर्छु अथवा रनिङ गर्छु भन्न पनि सकियो होइन, जगिङ गर्छु। अनि यो खोलफुरुल छिदा गल्फ खेलेको भनेपछि गाले भन्छ मुसुन उन्दोङुले हो कुन खेल खेल्नुहुन्छ त? खोलफुरुल छिदा हो नि त। भनिसकेपछि खोलफुरुल छिदालाई खोलफुरुल छयो गल्फ खेल्छु भन्नु पर्यो नि त, छिदालाई छयो बनाउने है। अनि यो सुखे इथु हो स्केटिङ, गाले भन्छ मुसुन उन्दोङुले हो कुन खेल खेल्नुहुन्छ? सुखेइथुरुल, सुखेइथुरुल खायो, स्केटिङ चढ्छु अथवा स्केटिङ खेल्छु। तर स्केटिङ खेल्नुमा के लाग्छ? खादा लाग्छ नि त होइन। यो कुराहरू चाहिँ बुझ्ने, कुन खेल खेल्दा के लाग्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या नर्मल्ली, बुझ्यो? ल अब यहाँनिर भिएसटी प्लस लकायो उल्कायो भनेको छ होइन, यसलाई म नर्मल्ली बुझाउँछु, त्यस्तो गाह्रो छैन, जहिले क्वेसनमा लाग्छ भनेर बुझ्नुहोस्, नोट बनाएर राख्दा नि हुन्छ। ल जहिले क्वेसनमा लाग्छ प्रस्ताव गर्छ भनेर नोट बनाउनुहोस् होइन, त्यस्तो गाह्रो केही पनि छैन। भिएसटी प्लस लकायो उल्कायो औ त औकी, औ त अथवा औकी भन्ने ग्रामर हो नि त, औ त औकी जहिले केमा मात्रै लाग्छ? क्वेसनमा मात्र युज गर्न पाइन्छ। अनि अब फाछिम छ भने यहाँ तल हेर्नु त, फाछिम छ भने के लगाउने? उल्कायो भनेर यसरी लगाउने के, बुझ्यो? फाछिम छैन भने यो क्रस भनेको नभएको भन्न खोजेको नि त, फाछिम नभए अथवा फाछिममा ल भए ललाई हटाएर के गर्ने? लकायो लगाउने। फाछिममा ल छ भने चाहिँ ललाई हटाउनु पर्यो अनि फेरि लकायो नै ल्याउनु पर्यो कि है। अनि यो कस्तो कुरामा लाग्छ भने हेर्नु त, लकायो उल्कायो नुन, लकायो उल्कायो अथवा औ त औकी भन्ने ग्रामर चाहिँ थोङसाए भवमा फुच्छिया टाँसिएर साङ्दै बाङ्गे दोस्रो पक्ष अथवा विपक्षी, दोस्रो पक्ष एगेलाई छेआनादा भनेको सुझाव दिनु के हो? छेआनादा हैन, छेआनादा भनेको सुझाव दिनु है, अथवा प्रस्ताव गर्नु पनि भन्न सकिन्छ। यहाँ चाहिँ प्रस्ताव पढाउन सुझावै हो हुन चाहिँ, प्रस्ताव गर्ने वा अथवा केही कुराको सुझाव दिनु, छेआनादा छोआनादा हैन, यी के हो? सुझाव दिनु, प्रस्ताव गर्नु भन्ने हो नि त। केही कुराको सल्लाह दिने अथवा प्रस्ताव गर्ने अथवा साङ्देबाङे विपक्षीको उइज्ञान भनेको विचार, विचार अथवा धारणालाई के भन्छ? उइज्ञान भन्छ नि त। विचार अथवा धारणा भनेर पढ्न सकिन्छ। उइज्ञान पनि हुन्छ, कहिलेकाहीँ उइसा, डाक्टर नभएर यो विचार धारणा भन्ने पनि हुन्छ है। उइज्ञान अथवा उइसारुल मुरुलते विचार अथवा धारणालाई सोध्ने बेलामा सायङ हान्दा प्रयोग हुन्छ अरे हैन। कुनैको विचार सोध्ने बेलामा यो खाउँ त हैन, उसको विचार सोधेको होइन त, हैन, उसको धारणा के खान मन छ भनेर सोधेको होइन त, त्यति बेला प्रयोग हुनुहुन्छ।
विज्ञानलाई विचार सिमिलर सिमिलर।
उइज्ञान विचार धारणा नै हो, हजुर सिमिलर हो उइज्ञान र उइसा। अब फाचिम छ भने सुरुमा भएको दा हटाउने, दा हटाइसकेपछि फाचिम भएपछि उल्कायो लगाउने, अनि मगुल खायो भनौँ खाउँ त अथवा खाउँ कि भनेर सोध्नु पर्यो क्या, अर्को विचार धारणा तपाईँले बुझ्नु पर्यो, त्यति बेला लकायो उल्कायो युज गर्ने। मगुल खायो खाउँ त खाउँ कि, खाँदा जानु खाँदाको दा काट्ने, फाचिम छैन भने चाहिँ लकायो, अनि खाल्कायो जाउँ त अथवा जाउँ कि भन्नु पर्यो कि, खाल्कायो जाउँ त जाउँ कि। अनि मान्दुल्दा बनाउनु, मान्दुल्दाको दा काट्ने, फाचिममा ल भए ललाई पनि हटाएर फेरि के ल्याउने लकायो।
मान्दुल्दा बनाउनु, मान्दुल्कायो बनाउ त अथवा बनाउ कि भन्ने अर्थ दियो नि त हैन, बुझिन्छ? ल लकायो उल्कायो आएपछि जहिले पछाडि के आउँछ? क्वेसन आउँछ। हेर्नु त, हाल्कायो, मान्दुल्कायो, मगुल्कायो, पछाडि सबैमा के छ? क्वेसन छ नि त हैन। ये भनेको उदाहरण, नेल भोलि खाँचीसँगै छम्सिमुल मक्ता दिउँसोको खाना खानु, छम्सिम मगुल्कायो दिउँसोको खाना खाउँ त, दिउँसो खाउँ त भन्न मिलेन नि त, दिउँसोको खाना खाउँ त भन्नु पर्यो कि। नेल भोलि खाँचीसँगै छम्सिमुल मगुल्कायो दिउँसोको खाना खाउँ त। उरी भनेको हामी अथवा हाम्रो भन्ने अर्थ लाग्छ। उरी छुमारे हामी सप्ताहन्तमा महल्कायो के गरौँ त भनेर उसले इच्छा अथवा धारणा सोध्दैछ नि त हैन। उरी हामी छुमारे सप्ताहन्तमा महल्कायो के गरौँ त? अनि गाले भन्छ खाची छन्यगुल मान्दुल्कायो सँगै साँझको खाना बनाऊ त। ल साँझ बनाऊ होइन, साँझको खाना भन्नु पर्यो कि हैन। यसरी कोरियनमा चाहिँ यसरी रिलेट गरेर पढिन्छ है। खाचीसँगै छन्यगुल मान्दुल्कायो साँझको खाना बनाऊ त। अनि नाले भन्छ ने छुवायो, ठिक छ, राम्रो छ भनेको हो नि त हैन। ल आयो अयो छ हैन, आयो अयोको बारेमा त मैले के भने हैन। आयो अयो पनि के गरिन्छ भने सुझाव अथवा प्रस्तावमा युज गरिन्छ भन्ने कुरा छ। आयो अयोनुन आयो अयो भन्ने ग्रामरलाई थोङ्साए भबमा पुछ्यो टाँसी खाछी हेङदोङ हाल गसुल सँगै क्रियाकलाप गर्ने अथवा गर्नेवाला कुरालाई छ्यानागना प्रस्ताव अथवा सुझाव हैन, सल्लाह भन्न पनि सकिन्छ। छ्यानागना सल्लाह दिने अथवा हैन, छ्यानादा छोनादा हैन, त्यसरी युज गरिन्छ है। छुङ्गो हादा पनि भन्छ, के भन्छ? छुङ्गो हादा पनि भन्छ। छुङ्गो हादा गल्ती औँलाएर सुझाव दिनु हैन, छुङ्गो हादा हैन। छ्यानागना सल्लाह अथवा सुझाव दिने हैन, सल्लाह अथवा साङदेबाङे विपक्षीको छ्यानुल सल्लाहलाई सुन्नाक भनेको सहमति है। यो मिनिङ याद गर्ने, यो इम्पोर्टेन्ट छ है। सहमति,
सुन्न खाता
सुङ्ना खादा भनेको सहमति दिनु, के केही कुरा एक्सेप्ट गर्नु हैन, सहमति दिनु। सुङ्ना खाल्ते सहमति दिने बेलामा साङ हाल्छु इसुम्निदा प्रयोग गर्न सकिन्छ है। सुङ्ना खादा, सुङ्ना खादा हुन्छ। यसको सिमिलर के हुन्छ भने तपाईँले ठ्याक्कै भन्नु पर्यो भने इन्जङ हादा स्वीकार गर्नु, कि इन्जङ हादा स्वीकार गर्नु हो नि त हैन। अब अस्वीकार गर्नु चाहिँ के हुन्छ? खबु खादा, खबु खादा हैन, खबु हादा पनि के हो? अस्वीकार गर्नु। तर सुङ्ना खादा इन्जङ हादा भने स्वीकार अथवा सहमति गर्नु, के स्वीकार अथवा सहमति, स्वीकार अथवा सहमति गर्नु के रहेछ? इन्जङ हादा सुङ्ना खादा भन्ने हुन्छ। अनि अस्वीकार गर्नु चाहिँ खबु खादा हैन, खबु हादा पनि भन्छ, अर्को पनि हुन्छ, ठ्याक्कै मैले भुलेँ हैन अहिले। यो चाहिँ अस्वीकार गर्नु, अस्वीकार गर्नु, बुझ्यो? यो सार्ने त खबु खादा, खबु हादा अस्वीकार गर्नु, सुङ्ना खादा भनेको स्वीकार गर्नु, सुङ्ना खादा, त्यसै गरेर के रहेछ? इन्जङ हादा।
अस्वीकार गर्नु।
अस्वीकार। अनि यो पनि मिनिङ लेख्दै राखेँ नि त है। छे आ नादा यिनीहरूमा फरक चाहिँ छ हैन। अनि छो अनादा, छो अनादा, अनि त्यसै गरेर छुङ्गो आदा, छुङ्गो आदा है। यो भनेको सुझाव दिनु, सुझाव अथवा सल्लाह दिनु भन्ने अर्थ लाग्छ यो सल्लाह दिनु। अब कस्तो कस्तो सल्लाह दिनु म मुखले सर भनिदिन्छु, तपाईँहरूले लेख्दा पनि भयो है। छुङ्गो हादा भनेको कसैलाई गल्ती देखाएर, कुनैले गल्ती गरेको छ नि हैन, कुनैले गल्ती गरेको छ नि त्यो उसले गरेको गल्तीलाई देखाएर सुझाव दिनु चाहिँ के हो? छुङ्गो हादा, बुझ्यो? कुनै पनि व्यक्तिले गरेको गल्तीलाई देखाएर त्यो गल्ती नहुने गरी सुझाव दिनु चाहिँ के हो? छुङ्गो हादा हो। अनि छोनादा भनेको सुझाव दिनु हैन, कसैलाई थाहा नभएको कुरामा, कसैले नजानेको कुरामा चाहिँ के गर्नु? सुझाव दिनु, सल्लाह दिनु भन्ने अर्थ लाग्छ हैन। अनि छ्यानादा भनेको चाहिँ कसैलाई सहयोग हुने, कसको गर्नु उठाएर बोल्नु हजुर मामा
पठाइदियो
को?
लन्ड्री हो।
ए उठाएर जानुहुने।
कसलाई पठाइदिएको त्यहाँ?
कति गर्ने
6 बजे।
फेरि पैसा?
पैसा त क्युआर गरिदियो नि त।
ए हुन्छ, कुरा गर्नु नि।
पासपोर्ट।
के आज यति गरौँ, यो सकिहाल्यो नि है। ल यो भन्दै थिएँ म, छुङ्गो हादा भनेको कसैलाई गल्ती भएको कुरा देखाएर सुझाव दिनु चाहिँ के हो? छुङ्गो हादा हो होइन। गल्ती गरेको कुरा यसो नगर है भनेर सुझाव दिनु। छुवानादा भने चाहिँ अरूले दोस्रो व्यक्तिलाई थाहा नभएको बारेमा सल्लाह दिनु। ए कुनै व्यक्तिलाई त्यसको बारेमा थाहा छैन, त्यो बारेमा सुझाव दिनुहुन्छ भने छुवानादा हो। अनि छ्यानादा भने चाहिँ एउटा काम नगरेर अर्को काम गर्न। जस्तै म कुलतमा फसेको छु भने यो काम ठिक होइन, यो गर होइन, त्यस्तो तरिकाले सुझाव दिनु चाहिँ के हो? छ्याना है। कसैलाई केही काम, एउटा काम गर अर्को काम नगर, कुलतमा फसेछ भने त कुलतमा नलाग, यो गर, त्यसरी सुझाव दियो भने छ्यानादा भयो। छुवानादा भनेको त्यो बुकमा हाम्रो पहिलेको त्यस च्याप्टरमा थिएन होइन, ठुलो मान्छेको घरमा जाने बेलामा के गर्ने होला भन्दाखेरि त्यो दोस्रो व्यक्तिलाई थाहा थिएन। अनि त्यति बेला के भन्छ, ठुलो मान्छेको घरमा जाने बेलामा के भन्छ, फलफुल पेय पदार्थ लिएर जानुहोस्, सामान दिने बेलामा दुई हातले टक्र्याउनुहोस्, त्यसरी सुझाव दिनु, अरूलाई हेल्प हुने गरी सुझाव दिनु चाहिँ छुवानादा हो। अनि छुङ्गो हादा चाहिँ थुकथुक छादा भन्ने थियो नि, एउटा मान्छेले मेसिनमा लातले ड्याङ ड्याङ हिर्काएको हुन्छ, अनि यो गर्नु शिष्टता होइन होइन, त्यस्तो भनेर अर्काको गल्ती देखाएर सुझाव दिनु चाहिँ के हो? छुङ्गो हात है, सुझाव अथवा सल्लाह दिनु। ल भनिसकेपछि यो नर्मल बुझिहाल्नुहुन्छ। उरी खाची हामीसँगै छन्यागुल मगयो, साँझको खाना खाउँ। अब हामी सँगै भनेपछि त खाउँ भन्नु पर्यो नि त। उरी खाची हामीसँगै छन्यागुल मगयो, साँझको खाना खाउँ। एकताल कल गर्नु न, 5 मिनटमा आउँ भनेर। ल यो चाहिँ सकौँ ल, अनि त्यसपछि भोलि अरू पार्ट हालिदिन्छु है, सर सक्छु म।
पासपोर्ट के छ?
ल एकमा हेर्ने त खुरिमुल फोगो हो चित्रलाई हेरेर पासपोर्ट निजन। खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरण जस्तै थेवारुल हानसँग वार्तालाप पुरा गर्नुहोस्। यङवारुल फोदा फिल्म हेर्नु। गाले भन्छ छुमारे खाची सप्ताहन्तमा सँगै यङवारुल फोल्कायो फिल्म हेरौँ त। अनि नाले भन्छ ने छोआयो, हजुर ठिक छ, छँदो म पनि यङवारुल छोआयो फिल्म मन पराउँछु। छोआ हादा भनेको मन पराउनु है। अब एकमा भन्छ गाले खाचीसँगै छम्सीमुल मक्ताको दा काट्ने अनि मगुल कायो बनाउने, मगुल कायो। खाचीसँगै छम्सीमुल मगुल कायो दिउँसोको खाना खाउँ त। अनि नाले भन्छ ने छोआयो, हजुर ठिक छ, म मगुल कायो के खाउँ त भन्छ कि। अनि यहाँ फोलिङ्गुल सिधाको दा काट्ने बलिङ खेल्नु। अनि नेल भोलि खाचीसँगै फोल्डिङुल छिल्कायो, फोल्डिङुल छिदालाई के बनाउने? फोल्डिङुल छिल्कायो बलिङ खेलाउँ त। नेल भोलि खाचीसँगै फोल्डिङुल छिल्कायो बलिङ खेलाउँ त। मियाने हो माफ गर्नुहोस् नेल सिगानी अप्सयो, भोलि चाहिँ समय छैन। अनि तिनमा भन्छ मान्नादा भेट्नु, मान्नादाको दा काट्ने फाछिन छैन लकायो युज गर्ने। अनि गाले भन्छ उरी म्यासिए हामी कति बजे मान्नादालाई मान्नालकायो, हामी कति बजे भेटौँ त भन्छ।
अब निक्ल्यो भयो नि।
अनि इल्गोप्सी अतै हो 7 बजे कस्तो होला।
ए रोक्नु त, हामी आउँदैछौँ 10 मिनट।
ल इल्गोप्सी 7 बजे अतै हो कस्तो होला, यसरी तपाईँले वाक्य बनाउने होइन। ल यो एकताल म भनिदिन्छु, त्यसपछि अरूको पनि गर्नुहोस्। खुरिमुल फोको चित्रलाई हेरेर फोगिवा खाची उदाहरण जस्तै थेवाएपछि संवाद गरी हेर्नुहोस्। यो थेनिसुरुल छिदाको भयो। अनि थेनिसुरुल छिगो सिफयो गो सिफयो भनेको नचाहन्छु भन्ने ग्रामर हो क्या। थेनिसुरुल छिगो सिफयो टेनिस खेल्न चाहन्छु। अनि नाले भन्छ खाचीसँगै थेनिसुरुल छिल्कायो टेनिस खेलाउँ त भन्छ। यो एकको सोपिङ आधा सपिङ गरेको चित्र, यो छुक्कु आधा, यो सुखे इथुरुल आधा स्केटिङ चढेको होइन। ल आजलाई यति नै गरौँ होइन, हतारले पढेर पनि हुँदैन, मिनिङहरू पढ्दै गर्नुहोस्, अगाडिका रिभिजन गर्दै गर्नुहोस्, छङ्गो मुनुवालाई पानी बनाउनुहोस् होइन। अब बिस्तारै नयाँ कुरा सिक्दै गइन्छ होइन। टोटल म 60 च्याप्टरसम्म हाल्नेछु होइन। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।